ओके, सो मैले चाहिँ स्टार्ट गरेँ है त। सो हेलो एभ्रिवान होइन, welcome to UI UX diploma course होइन। सो यो कोर्समा चाहिँ हामीले बेसिकली डिजाइन थिङ्किङ कसरी गर्ने होइन, अनि डिजाइन वाइज चाहिँ युजरको लागि कसरी गर्ने, अनि टुल्सहरू के के युज हुनसक्छ त, के के गर्छौँ त भन्ने कुराहरू चाहिँ कभर गर्छौँ है। सो इन्ट्रोडक्सनबाट जाऊँ होइन। सो फर्स्ट अफ अल अब तपाईँहरूलाई नि क्युरियोसिटी होला म को हो भनेर होइन। सो म चाहिँ युआइयुएक्स डिजाइन गर्दैछु अहिले रिसेन्टली पृथक क्रिएसनमा। आइएम स्तुति प्रधान है। सो तपाईँहरूलाई कनेक्ट गर्न मन छ भने चाहिँ यसमा मेरो लिङ्कडिनमा कनेक्ट गर्दा नि भयो, स्क्यान गरेर गर्दा पनि भयो, अरू मेरो प्रोफाइल खोलेर लिङ्कडिनमा फलो गर्दा नि भयो होइन। तपाईँहरूलाई इन फ्युचर केही कन्फ्युजन्सहरू छ अर हेल्प चाहिन्छ भने यसबाट हामीले कनेक्ट गर्न मिल्छ है। सो मेरो चाहिँ यति नै हो इन्ट्रोडक्सन होइन। सो तपाईँहरूको इन्ट्रोडक्सनबाट सुरु गरौँ है त अब। सो मनिकाजी, सुरु गरौँ है।
गुड मर्निङ। मेरो नाम चाहिँ मोनिका तामाङ हो।
हजुर, गुड मर्निङ। हजुर।
अनि म चाहिँ यता बौद्धबाट हो। अनि युआई युएक्स डिजाइन चाहिँ मैले धेरै देखिरहेको हुन्थेँ अनि एकदम इन्ट्रेस्ट पनि लाग्यो। अनि बाहिरतिर पनि यसको स्कोप राम्रो रहेछ। सो त्यही भएर चाहिँ डिजाइनर युआई युएक्स डिजाइनर सिक्न मन लाग्यो। त्यही हो।
ओके, सो तपाईँले पढिराख्नु भएको हो कि लाइक?
मेरो ब्याचलर्स चाहिँ सकिसक्यो हो, 3 इयर्स समथिङ भइसक्यो।
हजुर।
अनि अब एक्कासी यो युआई युएक्समा चाहिँ के अरे इन्ट्रेस्ट लाग्यो, त्यही भएर।
ए ओके, तपाईँले के के रिसर्चहरू गर्नुभएको छ युआइयुएक्स रिलेटेड कि यतै नै?
रिसर्चहरू त अलिअलि त गरेको हो।
हजुर।
त्यही हो, अब इन फ्युचर अब युआई युएक्समा अब स्कोप छ भने त why not भनेर चाहिँ सिक्न मन लाग्यो।
ओके। ओके, हस्, thank you मनिकाजी।
हजुर।
श्रीकान्तजी, तपाईँको?
Good morning everyone. मेरो नाम श्रीकान्त महतो हो। म चाहिँ सर्लाहीबाट छु। म अहिले डिप्लोमाको 6 सेमको इक्जाम दिएर बसेको छु अनि त्यसैको रिजल्टको पर्खाइमा छु। अनि युआइयुएक्सको स्कोप छ भनेर केही यति त्यतिकै स्क्रोल गर्दाखेरि मेरो इन्स्टाग्रामको फिडमा आयो। अनि त्यहीबाट हेऱ्यो कि वास्तविकतामा के हो, सर्च गर्यो कि विदाउट कोडिङले यसले पनि फ्युचर राम्रै छ यसको, देश विदेशमा पनि छ राम्रै फ्युचर।
हजुर।
अनि त्यही भएर मलाई पनि एउटा क्रिएटिभिटी जाग्यो कि यसलाई के हो के हो, यसलाई जानौँ एकचोटि ट्राई गरेर के हो भनेर, त्यही भएर Class join गरेको।
Okay. Okay, nice, thank you, thank you श्रीकान्तजी। So अनलाइनको त I think यति नै हो, हाम्रो इन्ट्रोडक्सन भइसक्यो। यता हामीसँग फिजिकल्ली नै हुनुहुन्छ होइन, तिमी पनि साकार। इन्ट्रोड्युस। Continue. Mute.
मेरो नाम चाहिँ साकार सामी हो। अब म चाहिँ ग्राफिक डिजाइनर अनि म केयुमा ग्रेजुएट भएको। ए अनि अहिले चाहिँ म यो युआइयुएक्स चाहिँ अब फर्दर स्टडिज र यही लाइनमै लाग्नको लागि गरेँ।
सो हामीसँग अर्को एकजना नि आउनु भएको छ, तपाईँ नि इन्ट्रोड्युस गर्नुहुन्छ थोरै?
मेरो नाम चाहिँ म चाहिँ
हजुर। ओके, अनि मतलब तपाईँले लाइक युआइयुएक्समा चाहिँ कसरी इन्ट्रेस्ट भएको तपाईँको चाहिँ?
कलेजमा चाहिँ डिजाइनिङहरू केही पनि थिएन।
हजुर।
तर अब के भन्छ, त्यति बेला हामी असाइनमेन्टहरू गर्छ नि त, वेबसाइटहरू डिजाइन गर्ने त्यस्तो, अनि त्यो गर्दाखेरि चाहिँ नि युआइयुएक्स पनि छ भनेर थाहा पाएँ। त्यहाँबाट डिजाइनिङमा इन्ट्रेस्ट थियो, त्यसपछि चाहिँ सोचेको जोइन गर्छु।
ओके। ओके, सो तपाईँ भर्खर आउनुभयो होइन, म चाहिँ स्तुति प्रधान होइन। सो म चाहिँ अहिले पृथक क्रिएसनमा चाहिँ गर्दैछु एज अ युआइयुएक्स डिजाइन।
सो जस्ट सर्ट इन्ट्रोडक्सन, मेरो पनि कनेक्ट हुन मन छ भने चाहिँ तपाईँले यसमै गर्दा हुन्छ, यहाँ के भन्छ लिङ्क यसमा स्क्यान गरेर गर्दा नि भयो, फ्युचरमा तपाईँलाई केही हेल्पहरू चाहिन्छ भने यसमा कनेक्ट गर्दा नि भयो होइन। ओके, सो अब हाम्रो इन्ट्रोडक्सन त भयो होइन। सो अब मैले चाहिँ तपाईँहरूबाट अलिअलि एक्सपेक्टेसन छ होइन, मलाई चाहिँ तपाईँहरूबाट अलिकति क्लासमा अटेन्टिभ होइन, अनि के भन्छ अलिकति ब्याक एन्ड फोर्थ तपाईँहरूले नि मलाई क्वेसनहरू केही छ भने चाहिँ होइन गरिहाल्नु होइन, सो that अलिकति फन होस् होइन हाम्रो पनि एक्सपिरियन्स। ओके, सो स्टार्ट गरौँ है त। सुरुमा चाहिँ युआइयुएक्स, आज चाहिँ हामीले बेसिकली पढ्ने भनेको युआइयुएक्स के हो एकदम बेसिक्सबाट मात्रै होइन। I think सबैजना न्यू नै हुनुहुन्छ युआइयुएक्सको लागि होइन, इभन अनलाइन पिपल्सहरू होइन, सबैजना लाइक न्यू नै हुनुहुन्छ युआइयुएक्समा। सो I think इन्ट्रोडक्सनबाटै सुरु गरौँ। अब युआइयुएक्स भनेको के हो भनेर भन्नु अगाडि चाहिँ डिजाइन के हो भन्ने कुरामा चाहिँ लाइक अलिकति फोकस गरौँ है त। सो के होला त डिजाइन भनेको, के होला त?
अब कुनै मेनली चाहिँ यो प्रब्लम सल्भिङ भन्छ म चाहिँ डिजाइन भनेको चाहिँ। कुनै प्रब्लम छ भने त्यसलाई अब किन मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ मोस्टली क्रिएटिभ पार्टमा चाहिँ अब कसरी त्यसलाई सल्भ गर्ने, मोस्टली चाहिँ मेन गोल भनेको चाहिँ प्रब्लम सल्भिङ हो। कुनै प्रब्लम छ भने त्यसलाई
ओके सल्भ गर्ने। ओके, त्यो पनि अलिकति मिल्न चाहिँ मिल्न गयो होइन। सो मनिकाजी, तपाईँले केही छ तपाईँको डिजाइन भनेको के हो त? मनिकाजी?
हजुर।
हजुर, तपाईँको के छ यसमा, डिजाइन भनेको के हो त?
डिजाइन भनेको खै थाहा भएन।
अनि तपाईँलाई के लाग्छ त्यहीमै भन्नु, लाइक थाहा छैन भने थाहा छैन भन्दा पनि भयो होइन।
थाहा छैन।
थाहा छैन भने थाहा छैन भन्दा भयो। तपाईँलाई श्रीकान्तजी, तपाईँलाई केही छ यसमा, के होला त डिजाइन भनेको?
म्याम, डिजाइन भनेको क्रिएटिभिटी हो।
क्रिएटिभिटी हो।
अनि प्रब्लम सल्भिङ।
ओके, त्यही हो। बेसिकली चाहिँ डिजाइन भनेको चाहिँ प्रब्लम सल्भिङ हो होइन। कुनै पनि एउटा प्रब्लमलाई चाहिँ सिम्पल र युजफुल वेमा चाहिँ डिफाइन गर्नेलाई हो होइन। सो तपाईँले तपाईँको आसपासै हेर्नुभयो भने नि एभ्रिथिङ डिजाइन नै हुन्छ। जस्तै अब हामी यहाँ टेबलमा छौँ होइन, यो पनि डिजाइन नै हो, कसैले गरेको कुनै प्रब्लम सल्भिङको लागि। अब हामी यहाँ बसेर यसरी ग्रुपमा वर्क गर्नको लागि गरिरहेको छौँ नि त युज, सो यसको लागि गरेको डिजाइन भयो होइन। इभन ल्यापटप भयो होइन, सो एभ्रिथिङ डिजाइन नै हो कि यसले चाहिँ सिम्पली हाम्रो प्रब्लमहरू चाहिँ एकदम युजफुल वेमा सल्भ गर्छ भनेर भनौँ न होइन। सो अब डिजाइन थाहा भयो होइन। अब चाहिँ what is UI UX design त होइन। सो पहिला युआईबाट जाउँ है त। युआई भनेको के हो त? युआई भनेको के हो त? तपाईँ आउनु भएको छ, तपाईँलाई सोधेँ मैले। के तपाईँलाई फुल फर्म थाहा छ युआईको? थाहा छैन तपाईँलाई?
युजर इन्टरफेस हो। युआई भन्दाखेरि चाहिँ भिजुअली देखिन्छ बटन्सहरू।
त्यही नै हो। तपाईँले ठ्याक्क कल गर्नु, तपाईँलाई केही थप्ने?
बेसिकली अब युजरले चाहिँ अब कुनै अब हाम्रो वेबसाइट अथवा एप्लिकेसन सुरुमा खोल्दाखेरि जे देख्छ, जे उसले हुन्छ नि सुरुमा देख्छ, त्यो फेस अफ त्यो हुन्छ नि, त्यो भयो। अनि अब बेसिकली युआईले चाहिँ अब कसरी सजिलो होस् मान्छेलाई हेर्दाखेरि, उसले काम गर्न चाहेको सजिलो कसरी होस्, फ्लो कसरी होस्, त्यो डिटरमाइन गर्छ।
ओके, हो, युआई भनेको चाहिँ लाइक लुक्स हो, के भन्छ युजरले चाहिँ के देख्छ त कुनै एप्लिकेसनहरू चलाउँदाखेरि, त्यही नै हो होइन। सो मनिकाजी, तपाईँले बुझ्नुभयो युआई भनेको के हो?
हजुर, युआई भनेको चाहिँ एलिमेन्ट्सहरू हो।
हजुर।
जुन चाहिँ हामी युजरहरूले चाहिँ यसो देख्दाखेरि चाहिँ के हो
जुन चाहिँ हामीले देख्छौँ।
देख्छ।
बेसिकली चाहिँ लाइक डिजाइन सिस्टमहरू पुरै चाहिँ यो युआईमै पर्छ कि जुन चाहिँ हामीले पछि हेर्छौँ होइन। सो युआई भनेको चाहिँ देखिने कुराहरू मात्रै भयो एप्लिकेसनहरूमा, त्यही बटन्सहरू होइन, इन्टरेक्सन्सहरू होइन, कसरी युजरले एउटा इन्टरेक्ट गर्छ त युआईमा भन्ने कुराहरू भयो होइन। श्रीकान्तजी, तपाईँले बुझ्नुभयो?
हजुर म्याम।
के बुझ्नुभयो त युआई भनेको तपाईँको भ्यूमा?
युजर इन्टरफेस हो म्याम, युजरलाई एट्र्याक्ट गर्नु।
ओके, त्यति नै हो बुझ्नुभएको?
हजुर।
ओके, सो युआई भनेको चाहिँ भिजुअल हो कि खासैमा चाहिँ जुन चाहिँ हामीले देख्ने त्यही नै हो, त्यसरी डिफाइन गर्दा भयो होइन। सो तपाईँले बुझ्नुभयो? ओके, सो युआईमा चाहिँ त्यही हो, लाइक बटन्सहरू, कलर, टाइपोग्राफी, आइकन्स होइन, लेआउटहरू, यो हामीले कुरा गरिसक्यौँ होइन, यही कुराहरू नै पर्ने हो है। सो युएक्स भनेको के हो त्यसमा जाऊँ त होइन। युएक्स भनेको के हो त, के होला त?
युएक्स भनेर चाहिँ युजर एक्सपिरियन्स हो। सो हाम्रो युआईकोबाट चाहिँ युजरले चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ, उनीहरूलाई चलाउन कतिको सजिलो छ, कतिको गाह्रो छ, अनि त्यही त्यसलाई नै अब लाइक एफिसियन्ट कसरी बनाउने, सजिलो युजर फ्रेन्डली कसरी बनाउने भन्ने कुरा चाहिँ त्यसमा आउँछ।
हो, सो युएक्स भनेको चाहिँ how person feels while using a product हो, कस्तो फिल हुन्छ उसलाई भन्ने कुराहरू भयो होइन। लाइक तिमीले भन्न चाहिँ भन्यो इजी कसरी हुने भयो अनि स्टेप्सहरू चाहिँ कसरी कम गर्ने त, कुनै पनि युजरहरूलाई एप्लिकेसन चलाउन दिँदाखेरि चाहिँ स्टेप्सहरू कसरी कम गराउने त होइन, कुनै नि एप्लिकेसनहरू युज गर्दाखेरि भन्ने कुराहरू चाहिँ युएक्समा पर्छ है। सो अनलाइन लाइक मनिकाजी, श्रीकान्तजी, तपाईँलाई के छ यसमा केही कन्फ्युजन्सहरू छ?
छैन म्याम।
लाइक सुनि त राख्नु भएको छ नि होइन?
छैन, सुनिरहेको छु।
ओके, सो नेक्स्टमा जाऊँ है त हामी त्यसै। सो यो चाहिँ युआई युएक्सको लागि चाहिँ इक्जाम्पलको लागि राखेको हो मैले यो वाटर बोतल होइन। सो तपाईँहरूले यो हेरेर चाहिँ के देख्नुभयो त यसमा? युआई युएक्स के देख्नुभयो तपाईँहरूले, केही अब्जर्भ गर्नुभयो भनेर भनौँ न। सो मैले फर्स्टमा चाहिँ अनलाइन नै सोधेँ है मनिकाजी। के हो र?
यसमा
तिमीले देखेनौ भनेको? एकैछिन पर्ख्नु ल, म यतापट्टि जान्छु ल।
त्यो स्क्रिन यता फलाउनु।
हुन्छ।
यो उ गरेर ड्रिल गरेर।
म उता नै आउँछु, त्यो साह्रो न, तिमी एक स्टेप सर न उता। देऊ न एउटा मलाई यो सार्न चाहिँ। Okay, thank you. Okay, sorry मनिकाजी होइन, कन्टिन्यू गरौँ है।
हुन्छ। यसमा के देखेँ, यसमा कलर्सहरू अनि डिजाइन अनि
यसमा युएक्स केही देख्नुभयो त?
युएक्स केही पनि देखेन त्यस्तो।
ओके, श्रीकान्तजी तपाईँले देख्नुभयो?
हजुर म्याम, त्यसमा त ब्रान्डिङको लोगो पनि छैन, कसरी थाहा लागिन्छ को ब्रान्डिङ के हो न हो थाहा छैन।
ओके ओके, सो यसमा चाहिँ के हो भन्दाखेरि यो बोतल भनेको चाहिँ आउटर लेयर, यो तपाईँको बोतलको कलर होइन, आउटरहरू सबैहरू भनेको चाहिँ युआईमा पर्छ होइन। यसमा युएक्स एलिमेन्ट चाहिँ के छ एउटा भन्दाखेरि त्यो ग्रिप बनाइएको छ कि यसमा चाहिँ त्यो समात्न सजिलो होस् नझरोस् भनेर चाहिँ ग्रिप बनाइएको छ कि यहाँ तपाईँले यहाँ देख्नुभयो भने। सो यो ग्रिप भनेको चाहिँ युएक्स हो कि यसको युजेबिलिटी चाहिँ बनाएको हो कि। सो यो चाहिँ एउटा रियल टाइम इक्जाम्पल भयो होइन। यसको लागि युआई युएक्सको इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ अब हामी अर्को इक्जाम्पलमा जाउँ है त। यो भनेको चाहिँ मैले चाहिँ एउटा बटनको मात्रै इक्जाम्पल ल्याएको छु सिम्पली होइन। सो तपाईँले लेफ्ट साइडमा देख्नुभयो भने चाहिँ बटनको प्याडिङहरू होइन, अनि तपाईँको बोर्डर रेडियसहरू, लेबलिङहरू गरेको छ, यो सबै चाहिँ युआई एलिमेन्ट्समा पर्छ कि होइन, कस्तो देखिन्छ त भन्ने कुराहरूमा पर्छ भने how it वर्क्समा चाहिँ तपाईँको यो यसको फङ्सनालिटी के हो त, यसले के डिफाइन गर्छ त भन्ने कुराहरू पर्छ होइन। अब यसले पिडिएफ सेभ गर्छ कि होइन, पिएनजी सेभ गर्छ कि, यसले डक सेभ गर्छ कि, अब त्यो त युजरलाई के चाहिन्छ त्यो हिसाबबाट हामीले डिफाइन गर्ने भयो होइन। तर यो बेसिकली फङ्सनालिटी भनेको चाहिँ युएक्समा पर्ने भयो होइन। सो केही छ यसमा कन्फ्युजन, केही सोध्नुपर्ने केही क्वेसनहरू आएको माइन्डमा? मनिकाजी, श्रीकान्तजी, तपाईँहरूलाई केही छ?
छैन।
छैन।
ओके, सो अर्को नेक्स्टमा जाऊँ है त। सो ओके, अब चाहिँ हामी ब्याड युएक्स र गुड सरी ब्याड युआई र गुड युआईमा जान्छौँ है त। तपाईँहरूले यहाँ लेफ्टमा देख्नुभएको छ भने चाहिँ यो गुगलको पुरानो युआई भयो क्या, अनि राइटमा देख्नुभयो भने चाहिँ गुगलको नयाँ युआई भयो होइन। सो लेफ्टबाट राइटमा जाँदाखेरि चाहिँ तपाईँहरूले के डिफ्रेन्स देख्नुहुन्छ त यो युआईमा? के डिफ्रेन्स देख्नुहुन्छ त? कुन चाहिँ किन यो गुड होला त?
म्याम, यो गुड हुनुको कारण एकदम फ्रेस हो क्या, त्यो सर्च गर्नलाई अनि हेर्न बुझ्नलाई एकदम फ्रेस हो।
ओके।
अनि ब्याडमा के
कन्टिन्यू गर्नु न।
यही फ्रेस हो भनेको।
ओके, तपाईँलाई?
हेर्नमा राम्रो लागिरहेछ।
यो अलिकति कन्जस्टेड त्यही हो।
हो, लाइक लेफ्ट साइडमा देख्नुभयो भने चाहिँ अलिकति कन्जस्टेड छ होइन, तपाईँको बटन्सहरू पनि धेरै छ, क्लिक कहाँ गर्ने भन्ने कुराहरू पनि भयो होइन। सो मेनलाई डिफाइन गरेको छैन भनेर भनौँ न। सर्च पनि एउटै तपाईँको साइज छ भने अबाउट गुगल भन्ने नि सेम छ होइन, अबाउट गुगललाई फोकस गरिएको छ अझै भने चाहिँ तपाईँको युआईमा यता राइट साइडको युआईमा चाहिँ मेन जुन कुरा हो त्यसलाई चाहिँ मेन फोकस गरेको छ। यसको फङ्सनालिटी भनेको त सर्च हो नि त, सो यसलाई फोकस गरिएको छ होइन। युआई बनाउँदाखेरि चाहिँ यसलाई फोकस गरिएको छ होइन, त्यही भएर चाहिँ यो गुड युआई भनेर भनेको भयो होइन। सो यसमा अरू केही छ कन्फ्युजन्स, केही क्वेसन्सहरू?
छैन।
ओके, सो नेक्स्ट स्लाइडमा जाऊँ है त हामी। सो यो चाहिँ तपाईँहरूलाई क्वेसनहरू त कुन चाहिँ युआई चाहिँ राम्रो हो त यो दुइटामा? काका, मलाई रिजन पनि चाहिन्छ ल।
हुन्छ।
ओके।
मलाई चाहिँ राइटको जस्तो लाग्छ, किन भन्दाखेरि टेक्स्टको चाहिँ त्यो मेन चाहिँ टेक्स्टको साइजहरू हायरार्की भन्ने हुन्छ नि त। सो कुन चाहिँ मान्छेलाई इम्पोर्टेन्ट हो त्यो टेक्स्ट चाहिँ फर्स्टमा देखिन्छ। जस्तै कि अब त्यो welcome home भन्दा नि त्यो हेज याबो भन्नेवाला चाहिँ मोर फोकस छ। अर्कोमा चाहिँ दुइटै same same text size same छ, केमा आँखा जान्छ भन्ने छैन। अनि अब त्यो जस्तै अब यो त म्युजिक एप हो, म्युजिक एपमा अब पहिला सुरु जस्तै कि त्यो एल्बम हो कि एल्बमको नाम हो कि आर्टिस्टको मुभ प्लेटफर्म भनेर आर्टिस्टको नाम होइन। अब आर्टिस्टको नाम मेन फोकस मान्छेले आर्टिस्टको नाम हेर्छ। अब त्यो 26 सङ्ग्स भनेर उसको छ भए त्यो त बेसिकली सेकेन्डरी क्याटेगोरी भयो। सो त्यो हायरार्की मिलेको भएकोले चाहिँ मलाई सेकेन्डको लाग्छ।
नो, ओके, तपाईँलाई?
मलाई नि त्यही सेकेन्डकै लाग्छ, किनभने त्यो अब फर्स्टमा फोकस भनेको त्यही मान्छेको नाम त हेरिन्छ नि होइन, त्यही भएर पनि मलाई सेकेन्डकै लाग्छ। अनि अब सङहरू पनि अब हेर्दाखेरि त अब कुन फिल्मको अब हिरोइनीहरू पनि त फर्स्टमा हिरोइन त हिरो भनेर त जान्छ नि होइन मान्छेहरू।
ओके, हो।
त्यही।
ओके, तपाईँलाई?
स्पेसिङ पनि मिलेको छ।
हो हो, नाइस नाइस नाइस। ओके, मनिकाजी, तपाईँलाई?
मलाई पनि सेकेन्डकै ठिक लाग्यो, किनकि टाइटलमा हे के अरे साइबा समथिङ त्यसमा एट्र्याक्सन गइरहेछ नि त, आँखा गइरहेछ सुरुमै। अनि गीतको टाइटलहरू त्योहरू पनि सेकेन्डकै ठिक रहेछ।
ओके।
अनि त्यही हो, सेकेन्डकै राम्रो ऊ छ, एट्र्याक्टिभ।
ओके ओके, लाइक तपाईँहरू राइट चाहिँ राइट नै हो होइन। सो रिजनिङ भन्नु पर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको नि राइट छ। यसमा चाहिँ लाइक तपाईँको टेक्स्टदेखि लगेर होइन, टाइपो, फन्ट होइन, अनि सबै कुराहरू चाहिँ मिलाएर लगिएको छ कि यो युआईमा चाहिँ, त्यही भएर नै हो यो युआई चाहिँ लाइक बेटर हो लेफ्ट साइडभन्दा चाहिँ। नाइस। ओके, अब यो यसमा डिफाइन गरौँ न, युएक्समा जाऊँ है। अब हामीले युआई त बुझ्यौँ होइन, ब्याड र गुड अलिकति सेपरेट गरौँ, गुड युएक्स र ब्याड युएक्समा जाऊँ होइन। सो यो एउटा इक्जाम्पल चाहिँ के छ भन्दाखेरि लेफ्टमा चाहिँ तपाईँको एकदम मेस्सी ड्रर छ भनेर भनौँ, राइटमा चाहिँ एकदमै नै अर्गनाइज छ होइन। सो यो चाहिँ कसरी होला त, यो किन यो ब्याड युएक्स होला त?
अब हामीले जे चाहेको त्यो लिन सकिन्छ।
ओके, यस। सो लेफ्ट साइडमा चाहिँ के पनि छ भन्दाखेरि अर्को चाहिँ तपाईँको अब इक्जाम्पल टी सर्ट खोज्नु पऱ्यो अरे होइन। सो यसमा नम्बर अफ स्टेप लाग्ने चाहिँ तपाईँको धेरै नै हुन्छ कि, नम्बर अफ स्टेप्स मैले यो खोज्नलाई, किनभने मैले एउटा एउटा लुगा कोट्याएर हेर्नु पऱ्यो नि त, लाइक कुन कहाँ छ के छ भन्ने कुराहरू चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ कि स्टेप्सहरू चाहिँ एकदमै नै बढी हुन्छ कि अर्गनाइज नै छैन होइन। सो यो चाहिँ एकदम ब्याड हुन्छ कि हामीले रियल टाइम प्रडक्टहरू गर्दाखेरि पनि यही थिङ्किङमा जानुपर्छ कि यो थिङ्किङ चाहिँ एकदम क्रिएट गर्नुपर्छ है। सो गुड युएक्समा चाहिँ तपाईँको अर्गनाइज छ, तपाईँको टी सर्ट टी सर्टकै ठाउँमा होला होइन, प्यान्ट प्यान्टकै ठाउँमा होला। सो हामीले टी सर्ट खोज्नु पऱ्यो भने टाइम चाहिँ लाग्दैन कि यसमा, एकदम इजिली नै हामीले खोज्न सक्छौँ होइन। सो त्यही भएर चाहिँ यो गुड युएक्सको भयो होइन। सो अनलाइनमा हुनेहरू तपाईँहरूलाई केही छ यसमा?
छैन।
मैले बुझिनँ यो ब्याड युएक्स र गुड युएक्स। युजर एक्सपिरियन्स भनेको त तपाईँलाई के भन्छ, युजर एक्सपिरियन्स भनेको खासमा के हो र?
युजर एक्सपिरियन्स भनेको चाहिँ तपाईँले युजरले गर्ने एक्सपिरियन्स नै हो कि बेसिकली भन्दाखेरि कुनै एप्लिकेसनमा होइन, उसले कसरी त्यो युज गर्छ त होइन, कुनै बटन क्लिक गर्दाखेरि कता जान्छ त होइन, अनि कतिवटा स्टेप्स क्लिक गर्नुपर्छ। अब तपाईँलाई इक्जाम्पल अहिले अलिक बढी दिँदै जान्छु म होइन। सो एक्सपिरियन्स हो भनेर बुझ्दै जाउँ, म तपाईँलाई अझै इक्जाम्पलहरू दिन्छु, सायद अलिकति क्लियर हुन्छ होला है। सो यसमा छ अर्को नि एउटा थियो। सो यो पनि लेफ्ट साइडको चाहिँ गुड युएक्स होइन होइन, राइट साइडको चाहिँ गुड युएक्स हो कि। यो चाहिँ किन होला त? यो इक्जाम्पलले नि सायद बुझ्नुहुन्छ होला होइन। श्रीकान्तजीले सोध्नु भएको है अघि?
होइन, म रचित बोलेको।
ए ओके, नयाँ, ओके। सो म तपाईँलाई बुझाइदिन्छु है त। सो लेफ्ट साइडमा चाहिँ किन यो गुड एक्सपिरियन्स होइन भन्दाखेरि होइन, तपाईँको साइन अप गर्दाखेरि चाहिँ तपाईँले मल्टिपल स्टेप्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ कि तपाईँको यो लेफ्ट साइडको युआईमा भने चाहिँ। राइट साइडको युआईमा चाहिँ तपाईँले साइन अप गर्नु पऱ्यो भने चाहिँ होइन, लिङ्कडिनबाट पनि गर्न मिल्यो, गुगलबाट पनि गर्न मिल्यो, अरू माइक्रोसफ्टबाट पनि गर्न मिल्यो, अरू यहाँ जुन जुन लेखिएको छ त्यसबाट पनि गर्न मिल्यो होइन। तर लेफ्ट साइडमा तपाईँको त्यो अप्सन चाहिँ यो स्टेप पछि अप्सन हुन्छ कि। सो त्यो कुराहरू चाहिँ यसमै गऱ्यो भने चाहिँ सायद युजरलाई स्टेप्स कम भयो नि त। सो त्यो चाहिँ युजर एक्सपिरियन्समा पर्छ कि त्यो कुराहरू चाहिँ। बुझ्नुभयो अलिकति?
त्यो त इजी भयो नि त, इन्जोएबल पनि हुनु पर्यो, इजी टु युज पनि हुनु पर्यो र इफिसियन्ट पनि हुनु पर्यो नि त होइन एक्सपिरियन्स त।
अँ, तर अब यो इक्जाम्पलमा हेर्दाखेरि त तपाईँले त्यो डिफाइन गरेको भयो नि त मैले।
ए ठिक छ, होइन बुझेँ।
ओके ओके, सो ओके, मलाई चाहिँ तपाईँहरूको कुनै फेभरेट एप्लिकेसनहरूको नामहरू भन्नु न त। यतैबाट स्टार्ट गर्नु है तपाईँको कुनै डेली चलाउने एप्लिकेसनहरू हुन्छ।
इन्स्टाग्राम।
इन्स्टाग्राम किन चाहिँ त्यो चलाउनुहुन्छ? एकदम धेरै चलाउने नै त्यही नै होला त, किन चलाउनुहुन्छ त त्यो धेरै?
किनकि अहिले अब सबैले युज गर्ने त त्यही हो नि त होइन, सबैले एपहरू। अब फर्स्टमा त फेसबुक थियो होइन, अब त्यही एपहरू अब बिस्तारै बिस्तारै अब डेभलप हुँदै हुँदै गएर अब इन्स्टाग्राम अनि फेसबुक मेसेन्जर अनि टिकटक, अब वाट्सएप अनि इन्स्टाग्राम होइन, अनि पछि अब जुन आयो हाम्रो त्यहीमा इन्ट्रेस्ट लाग्छ नि त, त्यही भएर पनि।
त्यसबाट कम्युनिकेट गर्न सजिलो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ।
तपाईँको इन्स्टा नै हो। ओके।
इन्स्टामै जान्छु, के भन्नु पऱ्यो कसैलाई पनि। अनि अब त्यसको अब अहिले त चेन्ज भएको छ हल्का लेआउट, अनि अहिले झन् सजिलो भएको छ जस्तो लाग्छ। हामी स्वाइप मात्र गर्दाखेरि पनि रिल आउँछ, त्यसपछि डाइरेक्ट मेसेजहरू आउँछ, अनि त्यसपछि फेरि सर्च बारहरू छिट्टै आउँछ।
आउँछ।
अनि टिकटक चाहिँ नि इनकेस अब केही इन्फर्मेसनहरू फ्लो गर्ने चिजमा अब हामीलाई केही थाहा छैन भने टिकटकको थ्रुबाट पनि अब हामीले सेयरहरू गरिरहेको हुन्छ त्यो।
नाइस। अनि तपाईँको इन्स्टामा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा लगइन गर्ने बित्तिकै तपाईँको माथि नै स्टोरिजहरू हुन्छ, तल नै तपाईँको मेसेजहरू सबै एकदम इजिली एसेसेबल छ नि त, त्यो पनि हो। तिम्रो कुनै इन्स्टाहरू बाहेक कुनै फेभरेट कुनै चलाइराख्ने?
मलाई चाहिँ जस्ट नर्मल धेरै त्यो पर्सनलाइज त्यस्तो नगरिकन भने चाहिँ च्याट जिपिटी पनि सजिलो लाग्छ। अर्को भनेको टिकटक हो। मलाई चाहिँ मेनली दुइटा एकदम सजिलो भने चाहिँ त्यो दुइटा लाग्छ।
किन?
अब च्याट जिपिटीको चाहिँ बेसिकली गुगल जस्तै नै भयो। अब आजकल त सबैजना एकदम च्याट जिपिटी चलाउने एकदम अलि नर्मलाइज नै भइसक्यो। अब त्यसमा आफूलाई जे सोध्न चाहेको हो त्यो सोद्धा नि लाइक सजिलै गरी सोध्न मिल्यो त्यसमा। कहिलेकाहीँ हामीले टाइपोहरू गर्दाखेरि मिस्टेकहरू लाइक ग्रामर मिस्टेक भए पनि उसले बुझेरै त्यो गरिदिन्छ। अब अर्को टिकटक भनेको झन् त्योभन्दा नि युजर फ्रेन्डली भइहाल्यो। अब हाम्रो सिनियर हाम्रो मान्छेहरू उहाँहरूले पनि सजिलै नै चलाउनु मिल्यो टिकटक, त्यो कारणले चाहिँ भयो एकदम सबैलाई एफिसियन्ट।
ओके, ठिक छ। मोनिका?
टिकटक अनि इसेवा। इसेवा चाहिँ अलिकति मोबाइल ब्याङ्किङहरूभन्दा अलिक सजिलो पनि छ, पैसा अलिक फास्ट पनि जान्छ, अनि अलिक पैसा अलिक फास्ट पनि जान्छ, अनि अलिक इजी पनि छ नि त चलाउनको लागि।
ओके, किन त?
अब त्यहीँबाट हामीले यो बत्तीकोदेखि लिएर इन्टरनेट सबैको बिल तिर्नु पनि मिल्छ नि त त्यहाँबाट।
ओके।
अनि त्यस्तै हो, ई सेवा चाहिँ अलिक इन कम्पेयर टु अरूमा चाहिँ सजिलो लाग्छ।
ओके, श्रीकान्तजी?
वाट्सएप अनि के युट्युब अनि एनआइसी एसियाको मोबाइल ब्याङ्किङ।
ओके, किन त त्यो सजिलो लाग्छ? एउटाको रिजन डिफाइन गरिदिनु।
म्याम, एनआइसी एसियाको मोबाइल ब्याङ्किङ पासवर्ड बिर्सिरहेछ भने फर्गेट रिसेट गर्नलाई एकदम इजी नै छ, अनि त्यहाँ पेमेन्ट गर्नलाई पनि इजी नै लागिरहेछ मलाई, अनि एकदम user.
Okay, so user friendly चाहिँ किन छ त?
त्यही अरू अरू मोबाइल ब्याङ्किङको रिसेट गर्नलाई, पासवर्ड चेन्ज गर्नलाई टाइम झ्याउ लाग्छ, त्यसमा त एकदमै आराम नै छ।
इजिली हुन्छ, स्टेप्सहरू कम हुन्छ भन्नुभयो।
हजुर म्याम। हजुर।
ओके, सो रचितजी?
मलाई चाहिँ इजी लाग्ने भनेको वाट्सएप अनि कमर्सियल साइटमा चाहिँ तपाईँलाई इनस्टाइल नेपाल अनि त्यसपछि यता मोबाइल ब्याङ्किङमा पनि ई सेवा नै ठिक लाग्छ।
ओके ओके, सो किन त रिजन? युजर एक्सपिरियन्सले हो कि तपाईँको जस्ट युआईले हो त?
युजर एक्सपिरियन्स पनि अब सुदिङ होइन, अनि युजर एक्सपिरियन्स पनि अब तपाईँलाई सुदिङ के अब टु मच स्टेप्स हुँदैन त्यो ई सेवामा। स्प्ल्यास स्क्रिनमा एउटै लगइन अनि अनेबल टु लगइन दुइटै अप्सन हुन्छ, लगइन अनि त्यो पपअपको त्यो झ्याउहरू भइराख्दैन होइन, खोल्दाखेरि पनि इजी हुन्छ, अब तपाईँलाई खुलिहाल्छ अनि अर्गनाइज्ड, वेल अर्गनाइज्ड हुन्छ। तपाईँले भने जस्तो अब टु मच स्टेप्सहरू हुँदैन, सजिलो पनि हुन्छ, इजी अनि efficient, easy to use, efficient, अब त्यही त हो नि, ह्युमन सेन्ट्रिक, अब सबै कुराहरू सजिलो हुन्छ।
हो, ओके, हुन्छ हुन्छ साकारजी, साकार सरी रचितजी। ओके, नेक्स्टमा हामी जाऊँ है त। सो हामीले गुड युएक्सको इक्जाम्पलहरू तपाईँबाट पनि सुनेँ होइन मैले। सो हामीले हेर्ने भनेको नि यही कुराहरू होइन, गुड युएक्सको इक्जाम्पलहरू तपाईँको पठाउहरू होइन, दराजहरू, इन्स्टाग्रामहरू नै हो। सो किन भन्नु पर्दाखेरि चाहिँ पठाउमा तपाईँले लाइक सुरुमा एउटा स्क्रिन देख्नुभयो भने चाहिँ त्यो स्क्रिनबाट नै इजिली लाइक कोही नि एप्लिकेसनै युज नगरेको मान्छेहरू छ भने पनि तपाईँको इजिली त्यो एप्लिकेसन चाहिँ चलाउन मिल्छ कि, उसलाई त्यो सोधिराख्नु पर्ने त्यस्तोहरू हुँदैन कि। त्यो चाहिँ एकदम राम्रो एक्सपिरियन्स हो कि एज अ युजर मैले चाहिँ धेरैवटा स्टेप्स नै गर्नु पर्दैन अनि कहीँ खोजी पनि राख्नु पर्दैन, मैले जस्ट हेर्छु, मेरो लिस्टिङहरू सबै त्यहीँ दिएको हुन्छ। तपाईँको फुडमा चाहियो भने फुडमा, अरू ड्राइभिङहरूको लागि चाहियो भने ड्राइभिङहरूको लागि होइन। सो एभ्रिथिङ इजिली एक्सेसेबल हुन्छ। इभन दराज पनि होइन, प्रडक्ट सेलेक्ट गर्यो, लगइन गर्यो, प्रडक्ट सेलेक्ट गर्यो, चेकआउट गर्यो, अर बाई गर्यो, चेकआउट गर्यो भयो होइन। सो यो इजी भयो। इन्स्टामा पनि त्यही हो, कम्युनिकेसनको लागि इजी, तपाईँहरूले नै इक्जाम्पल दिनुभयो इन्स्टाग्राम त होइन कोही कोहीले। सो ओके, सो नेक्स्टमा जाऊँ है त त्यसै। सो युएक्स किन म्याटर गर्ला त हामीलाई? युएक्स किन म्याटर गर्ला त त्यो कुरामा जाऊँ है त। अब अलिकति हामीले लाइक बेसिकमा त हामीले गयौँ होइन, तर अलिकति के भन्छ अर्गनाइजेसन वेमा जाँदाखेरि चाहिँ युएक्स किन इम्पोर्टेन्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको क्लाइन्टलाई ट्रस्ट गेन गर्नको लागि होइन। तपाईँ गुड युएक्स भएन भने कोही पनि क्लाइन्ट बस्दै बस्दैन कि कुनै नै एप्लिकेसनहरूमा, एप्लिकेसनै होस्, एप नै होस् होइन, जेमा नै होस् होइन, तपाईँको त्यो एप्लिकेसनमा बस्दा नै बस्दैन कि। यसले चाहिँ के हुन्छ त बिजनेसलाई इम्प्याक्ट हुन्छ कि। सो हामीले जहिले पनि कुनै प्रडक्टहरू डिजाइन गर्दाखेरि केही गर्दाखेरि चाहिँ होइन बिजनेस वाइज पनि सोच्नुपर्छ कि अब यो बिजनेसमा चाहिँ मैले यो स्टेप्सहरू फलो गर्दा चाहिँ युजरहरूलाई कस्तो इम्प्याक्ट हुन्छ त भन्ने कुराहरू चाहिँ त्यो थिङ्किङहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ है त।
So user leave bad experience quickly होइन, यही युजरले क्विकली लिभ गर्छ, एक्सपिरियन्स राम्रो भएन भने क्विकली नै लिभ गरिहाल्छ होइन, अनइन्स्टल गरिहाल्छ। तपाईँहरूलाई मन परेन भने तपाईँहरूले गर्नुहुन्छ कि हुँदैन? अनि गरिहाल्नुहुन्छ नि, त्यस्तो बसी त राख्नुहुन्न नि त। सो यसले चाहिँ ट्रस्ट इन्क्रिज गर्छ। ट्रस्ट भनेको अब तपाईँले जस्तै इन्स्टाहरू युज गर्नुहुन्छ, त्यो ट्रस्ट भएर त हो नि त, अहिलेसम्म नि चलाइराख्नुहुन्छ नि त, त्यो भयो, त्यो कुराहरू भयो होइन। यही हो, यसले बिजनेसलाई इम्प्याक्ट गर्छ। सो नेक्स्ट स्लाइडमा जाऊँ है त। सो अनलाइनहरूको लागि केही छ अनलाइनहरूलाई?
छैन।
ओके, सो यो अर्को एउटा इक्जाम्पल भयो होइन। युआई, यसको युआई र यसको युआई तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो? तपाईँबाट सुरु गरेँ मैले, लेफ्ट कि राइट त? युआई वाइज चाहिँ हेर्दाखेरि राम्रो कुन चाहिँ, राइट कि लेफ्ट?
राइटको।
राइटको नै लाग्यो युआई राम्रो। ओके।
युआई वाइज चाहिँ अब लाइक जस्ट भिजुअल वाइज चाहिँ अब ग्लासकै प्रहरी यो यतापट्टिकै हुन्छ, किन रिजन चाहिँ किन भने अब त्यो चाहिँ ग्लासको होइन, अब कस्ट अलिकति बढी हुन्छ, अलिकति प्रिमियम जस्तो नि देख्छ, राम्रो खालेको।
यो राम्रो देखिन्छ।
उताको प्लास्टिकको यसो स्क्विज गर्ने त प्लास्टिक हुन्छ, प्लास्टिककोमा चाहिँ अलिकति अब चिप टाइपको भयो।
ओके, लेफ्टकै राम्रो छ। ओके, रिजन दिनुला हो। ओके ओके, श्रीकान्त?
म्याम, मलाई त राइटैको राम्रो लाग्यो।
राइटकै राम्रो लागिरहेछ। ओके, सो रचित? रचित? ओके, मनिकाले नै भनिदियो नि त।
मलाई त लेफ्ट पनि राम्रो लाग्यो, राइट पनि राम्रो लाग्यो।
ओके, सो लाइक भन त।
किनकि लेफ्टमा चाहिँ अब त्यो it looks like त्यो सिसाको बोतल जस्तो, अनि त्यसमा अब मान्छेले युज गर्दाखेरि अलिक गाह्रो त गाह्रै हुन्छ। अब त्यो I don't know, त्यो केचपको बोतल हो कि के को हो? त्यो केचप हो भने चाहिँ स्क्विज गर्नु नि मिल्दैन, अलिक यस्तरी निस्किँदाखेरि धेरै निस्किन्छ सिसाकोमा चाहिँ।
केचप नै हो यो। हो।
अनि यो अर्को राइट साइडकोबाट चाहिँ प्लास्टिकको त्यो स्क्विज गर्नु नि मिल्यो, तर त्यो हेर्दा चाहिँ राम्रो चाहिँ देखाएको छैन खासै। तर जो सजिलो चाहिँ त्यो हुन्छ होला I guess. हेर्दा चाहिँ त्यो दुइटै ठिक छ, खै दुइटै साइड चाहिँ ठिक लाग्यो।
Okay okay okay. So रचितजी तपाईँ हुनुहुन्छ कि हुँदैन हामीसँग?
हजुर, म छु त।
ओके, अनि बोलाएको थिएँ त मैले अघि।
ए सरी, म अघि म सर्ट गएको थिएँ त्यही भएर।
तपाईँ हुनुहुन्न रहेछ।
कसले भनेको लेफ्टको पनि राम्रो लागेको भनेर।
ओके ओके, सो यो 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 भनौँ न त, यो युआई कुन चाहिँ राम्रो लाग्यो त तपाईँलाई, लेफ्टको कि राइटको?
राइटकै ठिक हो।
राइटको ठिक हो। ओके, तर लाइक यो चाहिँ होइन, साकारले भनेको जस्तै लाइक लेफ्ट साइडको चाहिँ देख्दाखेरि चाहिँ एकदम प्रिमियम देखिन्छ क्या। अब अहिले त यो जस्ट इलस्ट्रेसन मात्रै भयो होइन, तर देख्दाखेरि चाहिँ प्रिमियम, रियलमा देख्दाखेरि चाहिँ लेफ्ट साइड नै राम्रो देखिन्छ क्या, अलिकति सिसाको पनि भयो, प्रिमियम भयो होइन।
हजुर।
सो त्यही भएर लेफ्ट साइडको चाहिँ राम्रो देखिन्छ होइन, तर राइट साइडको चाहिँ अलिकति प्लास्टिक भयो नि त। सो यो अलिकति जस लेफ्टको कम्पेरिजनमा चाहिँ राइटको अलिकति लेस चिप नै देखिन्छ भनौँ न। सो यसको युएक्स हेर्दाखेरि चाहिँ युआई भन्नु त।
तर युजेबिलिटी चाहिँ हेर्नु न।
हो, त्यही भन्न खोजिरहेको थिएँ मैले। ओके, काटिहाल्नु भयो, ठिकै छ।
त्यही त।
सो युजेबिलिटी चाहिँ युआई राम्रो भए पनि यसको युजेबिलिटी चाहिँ राम्रो छैन कि, तपाईँले अलिकति हानिराख्नुपर्छ, राम्ररी आउँदैन होइन, यसरी गरेर राख्नुपर्छ होइन, जे होस् यो चाहिँ राम्रो हुँदैन क्या यसको युजेबिलिटी। तर हामीले राइट साइडमा हेऱ्यौँ भने चाहिँ यसको युजेबिलिटी चाहिँ एकदमै राम्रो छ कि, युआई राम्रो नदेखिए पनि होइन। तर इम्पोर्टेन्ट चाहिँ दुइटै भएको चाहिँ इम्पोर्टेन्ट हुन्छ कि, लाइक युआई मात्रै भएर पनि भएन होइन, तपाईँको युएक्स मात्रै भएर पनि भएन क्या, किनभने मान्छेले स्टिल यहाँ तपाईँले हेर्नुभयो भने त यही प्रडक्ट बाई गर्छ नि त होइन, जति नै त्यो भयो भने सिसाकै भए तपाईँहरू पनि सिसाकै होला सायद घरमा बाई गर्ने। ओके, राइट साइडमा पाउन नि पाउँदैन पाउन त।
मस्टर्ड।
ओके, सो यो लेफ्ट साइडको युआई कस्तो लाग्यो त सबैलाई? म पहिला अनलाइनलाई सोधेँ ल, अहिले भन्दिनँ त रचित।
ए, यो लेफ्ट साइडको युआई यो त मैले इलिस्ट्रेटै गर्न सकिनँ, यसलाई कसरी बुझाउन अब यो हेर्दा त अब
हेर्दा त युआई मात्रै, के पनि नसोच्ने, युआई मात्रै।
एकदम राम्रो छ, अट्र्याक्टिभ छ, देख्दाखेरि त अट्र्याक्टिभै छ।
ओके, सो अरू अरू मनिकाजी?
अँ, हेर्दा त राम्रै छ।
ओके, तर यसको युजेबिलिटी हेरौँ है त हामीले, होइन? सो यो युजै गर्न मिल्दैन क्या यो, होइन? अब यस्तो युआई बनाएर त हुँदैन नि त हामीले, युआई युएक्स यसरी युजर एक्सपिरियन्स त यस्तो गरेर त भएन नि त। सो यो कुरा चाहिँ बुझाउनु खोजेको हो, जुन हामीले बनायो त्यो युजेबल चाहिँ हुनु पऱ्यो कि युजरलाई, त्यो कुरा भयो, होइन? केही छ कसैलाई क्वेसन्सहरू केहीहरू यसमा? केही छ, केही छ? ओके, सो अब हामी चाहिँ नेक्स्ट भनेको चाहिँ अब युआइयुएक्स भनेको के हो त हामीले पढिहाल्यौँ, होइन? एकदम बेसिक्समा भनेर भनौँ न, अलिक डेप्थमा चाहिँ हामी जान्छौँ, होइन? तर यो चाहिँ बेसिक्समा चाहिँ हामीले हेरिहाल्यौँ, होइन? अब यसमा चाहिँ हामीले यो गर्दाखेरि पनि भने मैले लाइक डिफ्रेन्ट स्टेप्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ क्या हामीले डिजाइन गर्दाखेरि चाहिँ, होइन? यो एकदम मेन नै हुन्छ कि यो। अब कहिले कुनै कुनै बेलामा चाहिँ हामीले स्टेप्सहरू चाहिँ अब सर्टेन चाहिँ गर्नुपर्ने हुन्छ, होइन? कुनै बेला रिसर्चलाई सर्टेन गर्नु पर्ला, कुनै स्टेप्सलाई सर्टेन गर्नु पर्ला, होइन? तर स्टेप्सहरू चाहिँ जहिले फलो गरौँ नै भन्छु, होइन, मैले गर्दाखेरि चाहिँ, होइन? सो फर्स्ट भनेको चाहिँ एम्पथाइज। यो अहिले म एकदम ब्रिफली नै भनिदिन्छु, हाम्रो फर्स्ट डे हो, होइन? त्यस्तो धेरै इनडेप्थ नजाउँ, होइन, यो कुराहरूमा, तर अलिक ब्रिफली भनिदिन्छु। हामी यसमा भोलि चाहिँ यही नै हुन्छ हाम्रो मेन, होइन? यो चाहिँ डिटेलमै जान्छौँ है हाम्रो। सो पछि आफूले नै हेरेर आए पनि भयो, होइन? तिमीहरूले नै अलिअलि हेरेर आउँदा भयो, मलाई क्वेसन्सहरू केही छ भने सोद्धा भयो नि त, होइन? सो फर्स्ट अफ अल भनेको चाहिँ एम्पथाइज। एम्पथाइज भनेको चाहिँ युजरलाई रिलेट गर्ने कुराहरू भयो, होइन? उनीहरूको प्रब्लम बुझ्ने भनौँ न, त्यो स्टेज भयो। डिफाइन भनेको चाहिँ एम्पथाइज गरेर डिफाइन गर्ने, के हो त प्रब्लम, कस्तो हो त भन्ने कुराहरू चाहिँ हामीले डिफाइन गर्छौँ, होइन? आइडिएट भनेको त्यही प्रब्लमलाई चाहिँ हामीले जुन डिफाइन गरेको छौँ नि, त्यसको चाहिँ सल्युसनहरू हामीले खोज्छौँ कि। आइडिएट भनेको चाहिँ बेसिकली यसमा हामीले मुड बोर्डहरू डिफ्रेन्ट बनाउँछौँ। मुड बोर्ड भन्ने टर्म थाहा छ कि थाहा छैन कसैलाई? थाहा छ, उसले गरेछ होला। ओके, सो मैले तिमीलाई सोधिनँ, त्यसै म रचितलाई सोधेँ ल। तिम्रो मुड बोर्ड भन्ने टर्म चाहिँ तिमीले कहीँ युज गरेको छौ कि छैनौ?
हजुर हजुर।
मुड बोर्ड भन्ने टर्म चाहिँ युज गरेको छ कि छैन त?
Mood word?
Mood board.
Mood board?
अँ।
नोप म्याम, मैले अहिलेसम्म युज गरेँ।
ओके, मोनिकाजी, श्रीकान्तजी, कसैले युज गर्नु भएको छ यो टर्महरू? सुन्नु भएको छ?
सुनेको त छ। मुड बोर्ड भनेको चाहिँ अब एउटा प्रोजेक्ट, केही प्रोजेक्टको लागि अगाडि नै प्लान गरेर त्यसलाई हुन्छ नि, अब सानो सानो त्यो के भन्छ त्यसलाई, सानो सानो भन्ने आएन।
सानो सानो
सानो स्टेप्सहरू अनि समथिङ त्यो अब प्रोजेक्टमा चाहिने उयोहरू डिटेल कस्तो के होला, अब स्टेप बाई स्टेप वाला त्योहरू।
रिसर्चहरू बेसिकली चाहिँ हाम्रो कलर वाइज, होइन, तपाईँको केस स्टडिजहरू चाहिँ हामीले यो फेजमा चाहिँ बनाउँछौँ कि। यो आइडिएट गर्ने बेलामा चाहिँ मुड बोर्ड भनेको चाहिँ सबै रिसर्चहरूलाई चाहिँ एकै ठाउँमा ग्यादर गरेर राख्ने ठाउँ हो कि। तपाईँको कलर गर्दा पनि भयो, होइन? एनी अर के हामीले युज केसहरू, युज स्टडिजहरू, होइन, युजर केसहरू गर्छौँ नि, त्यो कुराहरूलाई चाहिँ राख्ने, आइडिएट गर्ने प्लेस भनौँ न मुड बोर्ड भनेको चाहिँ। सो यो पनि गर्छौँ हामी पछि गएर, होइन, अर्गनाइज वेमा। सो ओके, I think श्रीकान्तजीले केही भनिराख्नु भएको थियो जस्तो लाग्यो मुड बोर्ड भन्दाखेरि। केही छ तपाईँको?
म्याम, म भनिरहेको थियो, जस्तै यो मुभीहरूमा हुन्छ नि, त्यो सानो सानो पेपरमा लेखेर टाँस्ने गरी पिन लगाएर, त्यो हुन्छ कि? त्यस्तै हुन्छ कि त्यो स्टेप बाई स्टेप लेखेर त्यहाँ टाँस्ने गरिन्छ, यसपछि यो गर्ने हो भनेर।
अँ, त्यो पनि पर्यो, त्यो पनि पर्यो। नाइस, त्यो
उसले त नोटिस बोर्ड भनिरहेको छ। त्यो पिनवाला भनेको त नोटिस बोर्ड हो नि उसले भनेको।
नोटिस बोर्ड हो, तर लाइक मान्छेले आइडिएटहरू पनि गर्छ नि त तिम्रो त्यो नोटमा, होइन, लेखेर सबै कुराहरू डिफाइन गरेर। सो त्यो पनि भयो, आइडिएट गर्दा भयो त्यसरी पनि, होइन? त्यो भन्न खोजेको जस्तो लाग्यो, होइन त?
हजुर म्याम।
श्रीकान्तजी। ओके, सो नेक्स्ट स्टेपमा जाऊँ न त, होइन? सो नेक्स्ट भनेको चाहिँ प्रोटोटाइप हुन्छ। प्रोटोटाइप भनेको चाहिँ एन्ड प्रडक्ट डेलिभर गर्ने हो, सिमिलर टु एन्ड प्रडक्ट भनेर भनौँ न, किनभने हामीले फेरि टेस्ट पनि गर्छौँ अनि त्यसलाई फेरि रिभ्याम्प पनि गर्छौँ, होइन? सो प्रोटोटाइप भनेको चाहिँ सिमिलर टु एन्ड प्रडक्ट, होइन, जुन चाहिँ हामीले क्लाइन्टलाई प्रोभाइड गर्छौँ क्या।
होइन? अनि त्यो क्लाइन्टलाई प्रोभाइड गरेपछि उसले चाहिँ टेस्ट गर्ने भयो क्लाइन्टले, अर कुनै अब युजरलाई नै दिँदा भयो, होइन? अब क्लाइन्टै युजर छ भने त उसलाई नै दिने भयो, होइन? सो त्यसरी चाहिँ हामीले टेस्ट गर्छौँ। अनि फेरि यही फेजमा आउँछौँ, यही फेजमै आउँछौँ, लुप हुँदै जान्छ। अरू कुनै बेला यो फेजमा नि आउनु पाइयो। सो यही नै हो हाम्रो डिजाइन प्रोसेस भनेको चाहिँ। कसैलाई केही छ? यो चाहिँ एकदमै नै लाइक ब्रिफ मात्रै हो, यसमा इन डेप्थ चाहिँ हामी जान्छौँ जान चाहिँ। सो केही छ, केही क्वेसन्सहरू, केही त्यस्तो?
यो अहिले हजुरले जुन देखाउनु भयो नि, five stages of design process भनेर, अनि यो पनि लाइक काइन्ड अफ मुड बोर्डै हो कि जस्तो लाग्यो कि के हो, ऊ मोनिकाको भनाइ अनुसार चाहिँ।
मुड बोर्डै, यो पुरैलाई त मुड बोर्ड भन्दैन, हामीले आइडिएट गर्ने बेलामा मात्रै मुड बोर्डहरू चाहिँ बनाउँछौँ भनौँ न। अब तिमीले लाइक यस्तो हेर है,
मुड बोर्डमा चाहिँ कस्तो हजुरलाई अब रफ स्केचहरू हुन्छ कि कस्तो? प्रोटोटाइप र मुड बोर्डमा के फरक भयो त?
मुड बोर्ड भनेको चाहिँ कलेक्सन मात्रै हो क्या, हामीले कलेक्ट मात्रै गर्ने भयो क्या, इन्सपिरेसनहरू भनेर भन्छ नि। अब जस्तै तिमीलाई चाहिँ केही बनाउनु, तिमीले अहिलेसम्म केही युआईहरू ट्राई गरेको छ कि छैन अहिलेसम्म?
युआईहरू कस्तो कस्तो युआईहरू भन्नुभएको भन्नाले?
अब तिम्रो इन्ट्रोडक्सन छुट्यो जस्तो लाग्यो है, मैले छुट्टिनु चाहिँ ठिकै छ, पछि गरौँ न। सो आइडिएट भनेको कस्तो हुन्छ भन्दाखेरि तिमीले अब मलाई चाहिँ कुनै एप्लिकेसनहरू अब इ कमर्स रिलेटेड बनाउनु मन लाग्यो अरे, होइन? अब इ कमर्स रिलेटेड त मार्केटमा धेरैवटा एप्लिकेसनहरू हुन्छ नि त, होइन?
ए अँ अँ कमर्सियल मैले हजुरलाई
अब त्यो एप्लिकेसन चाहिँ मैले सपोज रिसर्च गरेँ अरे, होइन? त्यसको चाहिँ मैले अब कुनै मलाई मेरो एप्लिकेसनमा त्यो एप्लिकेसन कुराहरू चाहिँ मलाई एप्लिकेबल हुन्छ त भनेर मैले भिजुअलाइज गरेर कि सपोज, अनि त्यसको कलेक्सनलाई चाहिँ मुड बोर्ड भन्ने हो क्या, बुझ्यौ?
जस्तै अब जस्तै होम स्क्रिनदेखि लिएर अब तपाईँलाई नेभिगेसन बारहरू सबै के उसमा मुड बोर्डमा कलेक्सन हुन्छ कि कस्तो?
अँ, बनाउने होइन क्या, जस्ट रिसर्च गरेर अब हामीले त्यो पछिको लागि काम लाग्नलाई हामीले राख्ने मात्रै हो कि, बुझेन?
ए।
अब युआईहरू पनि धेरैवटा राख्ने, होइन? अब तिमीलाई कुनै वेबसाइटको डिजाइन गर्न दिएको छ भने तिमी धेरैवटा डिजाइनहरू हेर्छौ नि त, होइन?
ए अँ हजुर।
हो, सो त्यो त्यसको कलेक्सनलाई भनेर भनौँ न, त्यो चाहिँ मुड बोर्ड हो क्या।
ए हस्।
त्यो कलर प्यालेटदेखि लगेर सबै हामीले आफै डिसाइड गर्नुपर्ने रहेछ भने त हामीले कलर प्यालेटहरू पनि त धेरै डिस्कभर गर्नु पर्यो नि त, होइन?
हजुर।
हो, त्यो कलेक्ट गर्नु पर्यो क्या, हेर्नु पर्यो, एनालाइज गर्नु पर्यो, होइन? सो त्यो चाहिँ आइडिएटमा पर्छ क्या, अनि त्यसमा चाहिँ हामीले मुड बोर्ड पनि बनाउँछौँ क्या, त्यही भएर। बुझ्यौ?
ए, बुझ्यो अब चाहिँ।
ओके, अरू केही छ? अल्छी त लागेको छैन नि है तिमीहरूलाई? भन ल त्यस्तो केही भयो भने। ओके, सो अब तिमीहरूलाई क्युरियस पनि त होला नि त, होइन? अब मैले लाइक युआई युएक्स भनेर कोर्स गरिरहेको छु, अब मेरो स्कोप के होला त, मैले के के भनेर मैले जबहरू पाउन सक्छौँ त भनेर भएन। तर तिमीहरूले अब नेपालमै डिस्कभर गर्ने हो भने चाहिँ अलिकति फ्लेक्सिबल हुनुपर्छ भनेर भनौँ न। तिमीहरूलाई युआई पनि आउनुपर्छ, युएक्स पनि आउनुपर्छ, होइन? पुरै ब्रान्डिङहरू गर्न आउनु पर्यो, होइन? तिमीहरू यहीँ काम गरेर इफ फ्युचरमा पनि काम गरिरहेछौ भने अनि एकदमै धेरै भास्ट तिमीहरूलाई एक्सप्लोर गर्न मन छ भने चाहिँ त्यो सबै नै गराउँछ कि नेपालमै गर्दाखेरि चाहिँ तिमीहरूलाई युआई ब्रान्डिङहरू एभ्रिथिङ गराउँछ क्या। तर तिमीहरूले बाहिरको इन्डस्ट्री एक्सप्लोर गर्यो भने चाहिँ तिमीहरूको युएक्स डिजाइनर भनेर हुन्छ कि। युएक्स भनेको चाहिँ तिम्रो त्यही स्टेप्सहरू कम गर्ने, त्यो हामीले अघि भन्यौँ नि, होइन? उनीहरूले चाहिँ रिसर्च मात्रै गर्ने हो क्या, युएक्स डिजाइनर अनि यो युएक्स रिसर्चर भनेर जुन छ नि, उनीहरूले चाहिँ त्यही रिसर्चहरू मात्रै गर्ने हो, होइन? अनि वायर फ्रेमिङहरू मात्रै गर्ने हो, उनीहरूले युआई चाहिँ बनाउँदैन क्या। अनि युआई डिजाइनर भनेको चाहिँ त्यही वायर फ्रेमलाई युआईमा कन्भर्ट गर्नेहरू भयो क्या। सो यो भयो, होइन? अनि अर्को प्रडक्ट डिजाइनर भनेको चाहिँ एज अ होल, मैले अघि भने जस्तै लाइक युआई पनि गर्ने, युएक्स पनि गर्ने, होइन? एज अ प्रडक्ट लाइक अब क्लाइन्ट साइडकोबाट पनि हेर्ने, होइन? प्रडक्टलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने भनेर रिसर्च गर्नेमा पर्छ, होइन? प्रडक्ट डिजाइनर भनेको चाहिँ होल भयो। अनि इन्टरेक्सन डिजाइनर भनेर भनेको चाहिँ तिम्रो एनिमेसनहरू गर्ने। अब जस्तै इक्जाम्पल, एकदम सिम्पली इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ कुनै पनि वेबसाइटको चाहिँ अब हवर इफेक्टहरू भयो, होइन? अर लोडर एनिमेसनहरू भयो, त्यस्तोहरू गर्ने मात्रै पनि हुन्छ क्या। सो तिमीहरूले यो यो कुराहरू चाहिँ एक्सप्लोर गर्न मिल्छ क्या as a UI UX. Okay.
यो प्रडक्ट डिजाइनरले चाहिँ ऊ के अरे, अब जस्तो कि उसले अलिकति क्वालिटी एस्योरेन्स काम पनि उसले पनि गर्छ कि?
क्वालिटी असुरेन्स त गर्दैन उसले।
गर्दैन।
तर अब युआइयुएक्स डिजाइन गर्दाखेरि पनि हामीले हाम्रै आफ्नै टेस्ट त गर्नु पऱ्यो नि त, त्यो चाहिँ गर्छ क्या ले आफै।
त्यही क्लाइन्टसँग उ गरेर चाहिँ अब चल्छ कि चल्दैन भन्ने।
त्यो चाहिँ टेस्ट आफैले नै गर्छ। सो त्यो हुन्छ। सो नेपालमा चाहिँ मोस्टली भनेको चाहिँ प्रडक्ट डिजाइनर नै हुन्छ। कुनै पनि लाइक युआई छुट्याएको, युएक्स छुट्याएको हुँदैन, तर बाहिर एक्सप्लोर गर्न गयो भने चाहिँ यो सबै एक्सप्लोर गर्न मिल्छ क्या हामीले। छुट्टै छुट्टै छुट्याएको हुन्छ। तिम्रो युआई डिजाइनर भनेर भनेको चाहिँ डिजाइन सिस्टम भनेर हुन्छ होइन, त्यो कलेक्सन अफ बटन्स होइन, त्यो सबै युआई एलिमेन्ट्सहरूको कलेक्सनलाई चाहिँ त्यो भन्छ कि डिजाइन सिस्टम भनेर भन्छ। हामी पछि डिटेलमा गर्छौँ त्यो पनि होइन। सो यो पनि डिमान्डमा छ क्या अहिले अलिकति डिजाइन सिस्टमहरू गर्ने होइन, यिनीहरू गर्ने। सो यही नै हो एक्सप्लोर गर्न मिल्ने क्राइटेरियाहरू भनेको। कसैलाई केही छ यसमा? केही छ क्वेसनहरू? छैन है। रचित, तिमी छौ नि है?
छु म्याम, सुनिरहेको छु।
ओके, केही छ यसमा?
छैन।
मनिका?
हजुर, सुनिरहेको छु, छैन केही पनि।
छैन है केही यसमा। श्रीकान्त?
केही।
ओके, बोर त लागिरहेको छैन नि होइन?
किन लागेको।
ओके, सो नेक्स्टमा जाऊँ है त। सो यो चाहिँ लास्ट स्लाइड नै भन्दा हुन्छ हाम्रो थ्योरीको लागि होइन, आजको लागि भनौँ न। सो यो यसमा चाहिँ के लेखेको छ भन्दाखेरि tools alone don't make you a designer होइन, टुल्स चेन्ज, प्रिन्सिपल्स don't. अब तिमीहरूले फिग्मा आएको कति भयो र, लाइक 6 इयर्स जति भयो होला फिग्मा, लाइक एकदमै नै हाइपमा आएको भनेर भनौँ न। तिम्रो योभन्दा अगाडि एडोब एक्सडीहरू मोस्टली युज हुन्थ्यो, अहिले पनि युज चाहिँ हुन्छ, युजै नहुने चाहिँ होइन होइन, तर एकदम धेरै लेभलमा चाहिँ युज हुँदैन, धेरै चाहिँ युज हुँदैन होइन। सो फिग्मा नै युज हुन्छ कि अहिले चाहिँ भनौँ न। तर टुल्स चेन्ज हुनसक्छ कि तिमीहरूले अब एआई टुलहरू पनि धेरै आइरहेछ अहिले होइन, सो मेबी चेन्ज हुनसक्छ कि अबको सर्टेन इयर्सहरूमा। तर तिम्रो डिजाइन थिङ्किङ वेहरू होइन, जुन हामीले स्टेप्सहरू फलो गर्छौँ, डिजाइन कसरी गर्ने भन्ने थिङ्किङहरू गर्छौँ होइन, त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन कि। र तिम्रो एआई नै टुलहरू आए पनि सायद डिजाइन थिङ्किङलाई चाहिँ त्यो म्याप गर्न सक्दैन क्या, त्यो चाहिँ हामीले नै गर्नुपर्ने हुन्छ कि। सो त्यही भएर चाहिँ होइन, टुल्स मात्रै सिक्ने भनेर चाहिँ फोकस नगरौँ होइन। हाम्रो यो पुरै सेसन 2 मन्थ्सको सेसन भनौँ न, त्यसमा चाहिँ हामीले डिजाइन थिङ्किङ मोस्टली एकदम फोकस गर्ने भने चाहिँ डिजाइन थिङ्किङ होइन, एउटा कुनै प्रब्लमलाई चाहिँ कसरी ट्याकल गर्ने त भन्ने कुराहरू चाहिँ कन्सिडर गर्नुपर्छ भन्यो भने, अनि प्र्याक्टिस पनि गर्नु पऱ्यो तिमीहरूले आफ्नो साइडबाट, यहाँ पनि गर्ने होइन, तर घर गएर पनि गर्नु पऱ्यो होइन। त्यो भएन भने चाहिँ यहाँ अलोनले चाहिँ अलिकति पुग्दैन भनेर भनौँ न, प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ कि। अनि त्यसपछि हो डिजाइन थिङ्किङ पनि अलिक बढ्दै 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 जान्छ क्या होइन। So thinking plus practice equals to designer है त। सो आजको लागि चाहिँ यति नै छ मेरो साइडमा चाहिँ, यति नै हो बेसिक इन्ट्रोडक्सनहरू चाहिँ युआइयुएक्स भनेको के हो होइन। सो कसै कसैलाई चाहिँ थाहा पनि रहेछ होइन, मैले हेरे अनुसार चाहिँ होइन थाहा पनि रहेछ। सो केही अरू क्वेसन्सहरू तिमीहरूलाई फिल्ड रिलेटेड अरू तिमीहरूले आफै रिसर्च गरेर आएको बेलामा कुनै अब क्युरियोसिटी भएको कुराहरू होइन, त्यो कुनै छ भने भनौँ न त, केही छ? छैन?
त्यस्तो केही छैन।
केही नै छैन तिमीलाई?
मैले अघि सोधेँ होइन, इन्टरेक्सन डिजाइनर भन्नाले चाहिँ नि त्यो हामीले बनाएको युआइयुएक्स पछिको इन्टरेक्सन।
तर अब त्यो पछि गर्दा नि भयो, कुन फेजमा गर्ने भन्ने चाहिँ अब त्यो डिसाइडेड चाहिँ हुन्न होइन। तर तिम्रो इन्टरेक्सनहरू चाहिँ कस्तो भनौँ, अब एनिमेसनहरू सबै जुन फेजमा गर्दा नि हुन्छ कि त्यो फेज वाइज चाहिँ हुँदैन, तर इन्टरेक्सन डिजाइनर भनेर चाहिँ हुन्छ। के लाइक भन्नु खोजेको चाहिँ अलिकति?
इन्टरफेस देख्छ, त्यसमा एनिमेसनको इन्टरेक्सन।
तिम्रो हभर इफेक्टहरू भयो, बटनमा नि हभर राख्छ नि होइन हामीले, बटन हभर। हजुर, जस्तो राख्दा नि भयो, युआई त जस्तो गर्दा नि भयो, तर हामीले बटनमा पनि तिमीले कर्सर लग्यो भने चाहिँ हभरहरू हुन्छ नि, मतलब यो के भन्छ क्लिकेबल हो है भनेर डिफाइन गर्दाखेरि।
त्यो नाम टाइप गर्दा त्यो लगइन पेज भएन, लगइन पेज भएर यतापट्टि तिनवटा त्यो कार्टुन जस्तो छ क्या, त्यो मैले नाम टाइप गर्दै गर्दाखेरि त्यो कार्टुनले मलाई हेरे जस्तो गरे जस्तो त्यो गरेर मैले बटन यता गर्दाखेरि त्यो पनि त्यहाँ हेरेको, त्यस्तो पनि गर्नुहुन्छ क्या।
सो त्यो चाहिँ इन्टरेक्सन डिजाइनमा पर्छ क्या। अनि तिमीहरूले लोडरहरू पनि देखायो होला नि एप्लिकेसनहरूमा, एपहरूमा लोडरहरू के लाइक लोड हुँदाखेरि चाहिँ कसै कसैले चाहिँ लाइक त्यो सर्कल थ्री नै राख्छ भने चाहिँ कसैले लाइक कुनै लोगोलाई नै केही एनिमेट गरेर राख्छ होइन है। सो त्यस्तै त्यस्तै पर्छ क्या इन्टरेक्सनमा चाहिँ। ओके, केही छ अरू क्वेसन्सहरू? छैन? तिमीलाई छ? ओके, श्रीकान्त?
छैन म्याम।
छैन। ओके, रचित?
छैन म्याम।
ओके, मनिका?
छैन म्याम।
केही नै छैन क्वेसन? म झन् क्वेसन एन्सर यसो हुन्छ कि भनेको त।
छैन।
ओके, सो अघि चाहिँ लाइक कसै कसैको चाहिँ लाइक इन्ट्रोडक्सन चाहिँ छुटेको थियो होइन, सो त्यो चाहिँ गरौँ है त। एउटा तिम्रो छुट्टै थियो।
मेरो नाम चाहिँ शिवानी ढकाल हो। म चाहिँ सेतो पुलबाट आएको।
तिमी लाइक स्टडिज?
अनि म चाहिँ +2 कम्प्लिट।
ओके, सो डिजाइनहरू केही गरेको थियो पहिले?
हजुर।
केही आफूले नै केही डिस्कभरीहरू केही त्यस्तोहरू गरेको थियो?
म घरमैबाट प्र्याक्टिस चाहिँ अलिअलि गर्दै, त्यही हो।
ए ओके, मतलब टुलहरू चाहिँ अलिकति एक्सप्लोर चाहिँ गरिराखेको थियो भनेर भनौँ।
त्यही साइन्स पढाएको मैले, त्यही हो।
ओके, रचितको नि छुट्टै थियो, सो केही यसो भनिदियो नि त।
हजुर।
छौ नि है तिमी?
के भन्नुभएको?
छौ नि होइन रचित?
ए, म छु त, हजुरको कुरा सुनिरहेको छु।
ओके, सो इन्ट्रोडक्सन अलिकति दियो नि त, तिम्रो छुट्टी थियो नि त अघि।
ए हजुर, ए अँ, हिजो त रेजिसा म्याम हुनुहुन्थ्यो त, होइन?
हुन्छ, ओके, देऊ नि त इन्ट्रोडक्सन।
हिजै दिएको त म्याम।
म थिएन नि त हिजो।
ए सरी। मेरो नाम चाहिँ रचित घिमिरे, म चाहिँ इटहरीबाट बिलङ गर्छु।
ओके।
अनि मैले चाहिँ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गरेको, बट जिरो स्किल, त्यही भएर म चाहिँ स्किल शिक्षामा आफ्नो के भन्छ स्किल गेन गर्नलाई जोइन भएको हो। त्यो पनि अब युजर इन्टरफेस र युजर एक्सपिरियन्स चाहिँ मलाई किन राम्रो लागेको भन्दाखेरि अब यसको जे होस् यो नयाँ कोर्स हो होइन नेपालमा, यसमा केही गर्न सक्छु जस्तो लागेरै हो। अब कोडिङ गर्नलाई गाह्रो लागेरै हो, टुलबाट सजिलो हुन्छ भनेर खासमा चाहिँ म
सजिलो हुन्छ भनेर। ओके,
सजिलो पनि अब हजुरलाई कम कम टाइममा धेरै कुराहरू गर्न सकिन्छ नि त टुलबाट।
कोडिङ भन्दा त अलिकति
ओके, सो सजिलो गाह्रो भन्ने चाहिँ हुँदैन होइन, तिमीहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ होइन, सजिलो भनेर गर्ने भन्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि अब मान्छेहरूले टुल युआइयुएक्स मात्रै गर्ने त हो नि, इजी नै हुन्छ भन्ने हुन्छ नि, तर युआइयुएक्समा पनि धेरै कुराहरू हुन्छ नि त, तिम्रो रिसर्चहरू भयो होइन, प्र्याक्टिसहरू भयो, तिम्रो बरु कोडिङ गर्दाखेरि लाइक एकनास कोड पनि गर्दा भयो होइन, तर युआइयुएक्स गर्दा धेरै कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ कि एभ्रिथिङ के, तिम्रो फ्लो कस्तो हुन्छदेखि लगेर होइन।
हजुर। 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 हजुर।
सो त्यो चाहिँ इजी भन्दा पनि अब प्र्याक्टिस गर्दै गयो भने त इजी त हुन्छ होइन, तर इजी भनेर चाहिँ सोच्न चाहिँ भएन भन्ने हो।
हजुर।
हामी डिपेन्ड पर्छ।
हामीले आफैमै डिपेन्ड हुन्छ क्या, अलिकति रिसर्चहरू गर्ने छ होइन, लाइक मेन्टालिटी चाहिँ रिसर्च मेन्टालिटी छ अनि अलिकति ग्रोथ मेन्टालिटी छ भने चाहिँ हुन्छ,
हुन्छ, होइन। अघि हस्, हुन्छ, हस्, thank
सजिलो छ भनेर होइन त, ठिकै हो। तर भोलिबाट चाहिँ यसो लाइक अब अनलाइनै गर्नुहुन्छ भने पनि होइन, तपाईँहरूले भिडियोहरू चाहिँ अन गरौँ न है, अलिकति प्रेजेन्स सजिलो भयो नि त।
हुन्छ, हस्, हुन्छ।
एटेन्डेन्स गर्नुपर्ने हुन्छ।
लास्टमा गर्ने, लास्टसम्म बस्नु पऱ्यो नि त सबैजना।
आमा त बसिरहेको छ भर्खर।
लास्टसम्म बसेन भने चाहिँ म एटेन्डेन्स गर्दिनँ है, लास्टसम्म बस्नु चाहिँ पऱ्यो है त। है खोइ अनलाइनमा बस्नेहरू त अन गर्दिनँ भनेर सोचिरह हो के के हो?
होइन।
होइन, भोलिबाट गर्छु।
भोलिबाट गरौँ होइन, मनिकाले गर्नुहुन्छ, रचितले नि गर्ने भयो, श्रीकान्तजी नि गर्नु है।
हजुर।
हुन्छ।
अन भिडियो अन भोलिबाट यसो है। आज फर्स्ट क्लास भएर खासै त्यस्तो केही चाहिँ भन्दिनँ, तर भोलिबाट चाहिँ कम्पलसरी अन नै गरौँ न है।
हुन्छ, हस्।
ओके, सो तपाईँहरू नि अनलाइन गर्नु त हुन्न होला नि, होइन? फिजिकली नै आउँदा। ओके, सो अरू कोही हुनुहुन्छ लाइक फिजिकली आउन मिल्ने तर आज मात्रै नआउनु भएको टाइपको?
हिजो म फिजिकली आएको थिएँ, आज चाहिँ अनलाइन। म एक दिन यस्तै, एक दिन अनलाइन एक दिन गरेर आउने हो।
ए ओके, सकेसम्म फिजिकली नै आउनु न भन्छु म चाहिँ, आउनु मिल्ने भयो भने होइन, अलिकति इन्टरेक्सन नै हुन्छ अनि सजिलो हुन्छ सिक्नलाई पनि भनेर भन्नु।
हुन्छ, सकेसम्म त्यही गर्छु।
ओके, जाडो जाडो छ है बिहान, त्यही भएर क्या हो।
हो, यहाँदेखि आउनलाई मलाई हिजो कति लाग्यो, 45-50 मिनट्स लाग्यो, एक घन्टा झन्डै।
ए ओके, टाढा भएर नि हो है। ठिकै छ, केही भएन, हामी इन्टरेक्ट गर्दै त्यही भिडियो अन गर्दै गरौँ न, केही भएन।
ए होस्।
ओके, सो अब नेक्स्ट भनेको चाहिँ नेक्स्टमा जाऊँ है त। केही छ क्वेसन्सहरू? केही पनि छैन होइन त? ओके, सो अब हामी फिग्मा इन्स्टलिङतिर नै जाऊँ है त। इन्स्टल गर्नु भएको छ कि छैन तपाईँहरूले? गरेको छैन फिग्मा इन्स्टल? फिग्मा गरौँ न त इन्स्टल। फिग्मा.कममा जाऊँ त। अनि गरिसक्यो होला होइन। सो अकाउन्ट चाहिँ यहीँबाट नै दिनुहुन्छ, दिन चाहिँ होइन, तिम्रो मेलहरू एड गरिदिनुहुन्छ भने जस्तो लाग्यो मलाई। सो एकैछिनमा आउनुहुन्छ उहाँ चाहिँ होइन, 10-15 मिनट्स लाग्छ भन्नुभएको छ। त्यसको लागि चाहिँ त्योभन्दा अगाडि चाहिँ इन्स्टल नै गरौँ है त। सो कता जाऊँ भन्दाखेरि ओहो, मेरोमा त फेरि यसरी आउँछ नि त होइन। ल्यापटप छ कि छैन? सबैजना ल्यापटप अगाडि नै हुनुहुन्छ नि होइन अनलाइनमा?
हजुर म्याम।
ओके, फिग्मा डाउनलोडमा जाऊँ न त। यो हो र, मेरोमा त फेरि छैन त, तपाईँहरूकोमा हो? भएन? ओके, सो अनलाइनमा भएको हुनुभएकोहरू चाहिँ लाइक यसमा आउनुभयो तपाईँहरू? इन्स्टल गरिसक्नु भएको छ?
एकैछिन म्याम, एकैछिन।
छैन, गर्न आँटेको अब।
ओके।
पुगेँ म्याम यहाँसम्म।
ओके, सबैजना पुग्नुभयो?
हजुर।
हजुर।
डाउनलोड गरौँ न त्यस्तै यहाँ गएर। तिमीहरूलाई गऱ्यो तिमीहरूले? भएन? अहिले डाउनलोड गर्नुभयो तपाईँहरूले?
हजुर भयो।
सो इन्स्टल गर्नु न त है। सो केही प्रब्लम भयो भने मलाई भन्नु। मलाई बोर त लागेको छैन नि होइन, बुझिरहेको छ नि होइन? केही भयो भने चाहिँ भन्दा हुन्छ है मलाई, केही कन्फ्युजन्सहरू केही भयो भने स्क्रिनहरू सेयर गरेर। रचित, मनिका, श्रीकान्त होइन?
इन्स्टल भइसक्यो होइन तिम्रो?
छैन।
छैन?
नेटै चलेन मेरो चलेन।
नेटै चल्दैन।
चल्दै चलेन? कुन चाहिँ कनेक्टेड हो तिम्रोमा?
त्यो साइट पनि खुलेन।
यस्तो भएको।
स्किल शिक्षा 5 नै हो नि होइन तिमी?
हजुर।
वाइफाई चलेर
त्यो क्युआर।
स्किल शिक्षा 5 होइन?
2G, यो त 2G वाला रहेछ।
2G।
ए।
5G SL हो कि 5 5 मात्र हो, 5G SL।
5G हो।
अँ, पासवर्ड चाहिँ त्यो हिजो क्युआरमा थियो।
5G SL भनेर मेरोमा चाहिँ अर्कै कनेक्टेड रहेछ तर डिफ्रेन्ट Different रहेछ त।
2G SL. हिजो क्युआरमा थियो क्या त्यसमा।
पासवर्ड यहाँ
मेरो मोबाइलमा पनि फेरि चलाएको छ। 2G SL छ, 5G SL छ।
के हो यसको पासवर्ड चाहिँ 5G को?
स्किल शिक्षा 5 को चाहिँ पासवर्ड रहेछ मसँग।
5G को चाहिँ छैन तपाईँको?
अँ, तर यो पनि चलिरहेछ राम्रो नै। हेर त एकचोटि ट्राई गरेर एकचोटि यो।
यो साइन इन गर्नलाई तपाईँहरूले उयो गर्नु दिनुहुन्छ हो, पासवर्ड र इमेल?
लाइक तिमी जिमेल गरिराख न, आफ्नो अकाउन्टबाट साइन इन गरिराख गुगल अकाउन्टबाट, अनि यहाँ एड गरिदिनुहुन्छ।
ए हस्।
913।
तिनवटा।
तिनवटा हो।
777913।
भयो है, यो मैले क्लोज गरेँ।
हामीले वेबसाइटबाट मात्रै चलाउनु मिल्दैन?
सकेसम्म एप नै चलाउँदै बेटर भन्ने हुन्छ। वेब चलाउँदा नि हुन्छ, खासै त्यस्तो फरक पर्ने त होइन।
वेब भएन, त्यही इन्टरनेट चाहिरहेको छ।
यसमा त्यो एपमा भयो भने चाहिँ चाहिँदैन कि, अफलाइन पनि चल्छ कि तिम्रो। तिम्रोमा त छ अलरेडी।
छ।
त्यो प्रोजेक्टहरू नि गरिराखेको छ कि जस्तो छ।
छ अलिअलि
ओके।
स्टुडेन्ट।
नगर्ने, लाइक साइन अप गरिराख्दा हुन्छ कि भनेको मैले। त्यो एड मेल चाहिँ एड गरिदिनुहुन्छ भने जस्तो लाग्यो मलाई नि, स्टुडेन्टवाला प्लानको लागि। ए, ठिकै छ। तिम्रोमा भयो? अरूकोमा भयो? मनिका, रचित, श्रीकान्त।
म चाहिँ I already have Figma account, ma'am.
A okay, good good.
खै त्यो छैन, वेब चलाइरहेको छु अहिले, त्यसमा लगइन भयो।
के भइरहेछ अरे?
वेबमा छ म्याम, एप छैन।
वेबमा छ? तिमीले इन्स्टल गरेनौ?
इन्स्टल गर्नलाई गाह्रो छ अहिले। त्यो साइन इन गर्नलाई अलिक गाह्रो छ, इमेल मागिरहेको छ, त्यो मलाई यादै छैन।
मैले बुझिनँ तिमीले भनेको।
त्यहाँ एपमा गर्नलाई इमेल मागिरहेको छ म्याम, त अहिले मलाई यादै छैन, त्यही कहीँ लेख्या होला, त्यही हेरेर गर्छु।
इन्स्टल मात्र अहिले।
गरिराख, इन्स्टल मात्रै गरिराख।
मनिका पनि भयो होइन त?
हजुर म्याम, भयो।
एकैछिन पर्ख्नु है त तपाईँहरू, लिएर आउँछु। यता म्याम चाहिँ लाइक एकछिनमा अभाइलेबल हुनुहुन्छ होला कि होइन। अहिलेको लागि चाहिँ अब हामी के गरौँ त, लाइक भोलि के के डिस्कस गर्ने कुराहरूमा अलिकति ब्रिफिङ गरिदिन्छु। यता इन्स्टल त भयो, श्रीकान्तजीको नि हुन चाहिँ भयो होइन, इन्स्टल भनेपछि मेल मात्रै। ओके, सो भोलि चाहिँ के के कुरा गर्छौँ भनेर चाहिँ हल्का ब्रिफिङ मात्रै गरिदिन्छु है म भोलि चाहिँ। अब आज पनि अलिकति टुलहरूको चाहिँ हामी डिस्कभर गर्छौँ होइन, सबैकोमा यो इन्स्टल भइसकेपछि राम्ररी होइन, त्यो फ्री प्लानमा एड भइसकेपछि। अनि अर्को भनेको चाहिँ टुल्सहरू अलिअलि चलाउने भयो, एसेट्सहरू केमा हुन्छ त, लाइक कम्पोनेन्ट्स किन बनाइन्छ त, भेरिएबलमा के के हुँदो रहेछ भन्ने कुराहरू अलिअलि डिस्कस गर्छौँ। अनि अर्को भनेको भोलि भनेको चाहिँ सिधै डिजाइन अलिअलि, आज टास्क चाहिँ दिँदिनँ म होइन, टास्कहरू पनि नभए मैले चाहिँ डेली नै दिने प्लान गरेर हो। तपाईँहरूको लागि कतिको अलिकति टाइम त निकाल्नु भनेर भन्छु म टास्कहरू गर्नलाई होइन, सिन्स प्र्याक्टिस पनि हुन्छ नि त। सो त्यो मेरो प्लान चाहिँ अलिकति। अनि भोलि त्यही डिजाइन प्रोसेसको बारेमा अलिक डिटेलली पढ्ने होइन, कसरी गर्दो रहेछ त डिजाइन गर्दाखेरि, अनि त्यसरी नै अगाडि बढ्ने भन्ने हो है त। के गर्ने त, एकछिन कुर्ने त।
मिटिङमा हुनुहुन्थ्यो होइन?
अँ हुनुहुन्थ्यो, अलिकति लाइक एकछिन लाग्छ, टाइम लाग्छ भन्नुभएको थियो, उता अर्को मिटिङमा जानुभयो जस्तो लाग्यो मलाई। त्यही 15 मिनट भन्नलाई, 15 मिनट त भइसक्यो, तर अहिले एकैछिन। मलाई म टुल भनिदिइरहेको छु नि त। अब यो भनेको चाहिँ तिम्रो यो लगइन गर्ने बित्तिकै आउने भनेको यो प्रोजेक्टहरू तिम्रो लिस्टिङहरू हुने भयो होइन, यहाँनिर के के प्रोजेक्टहरू छ त भन्ने लिस्टिङ हुने भयो। अनलाइन सबै सुनिराख्नु भएको हो नि है, अनलाइनमा हुनुभएको नि?
हजुर म्याम।
हजुर सुनिरहेको छु।
सुनिराख्नु भएको छ है। सो अलिकति टुलको ब्रिफिङ मात्रै गरिदिन्छु मैले, तपाईँहरूको सेटअप चाहिँ अलिकति टाइम लाग्ने भयो होइन, यता म्यामले गरिदिनुहुन्छ कि होइन, हल्का टाइम लाग्ने भयो है। ओके, सो यो भनेको चाहिँ तपाईँहरूको यो ड्यासबोर्ड भयो होइन, यसमा चाहिँ तपाईँको यो रिसेन्ट फाइलहरू हामीले गरेकोहरू मात्रै आउने भयो यसमा होइन। यसमा सेयर्डहरू भयो, यो त अब डिस्कभर गर्दै जाँदाखेरि गर्दा भइहाल्यो। यसमा हामीले प्रोजेक्टहरू डिफाइन गरेर हाल्न मिल्यो होइन, के के प्रोजेक्टहरू छ त भन्ने कुराहरू डिफाइन गरेर राख्न मिल्यो। अनि हामीले यहाँनिर फेभरेट्समा यसरी राख्यौँ भने चाहिँ हाम्रो यहाँनिर देखिन्छ कि यो टिमहरू चाहिँ यहाँ यसो, यो भनेको चाहिँ फेभरेट्स भयो। यहाँ तपाईँले देख्नुहुन्छ होइन, यो स्टार्ट भनेर देख्नुहुन्छ होइन। मैले यसमा एड टु साइड बार गरेँ भने चाहिँ यहाँ स्टार्ट हुन्छ कि। सो यो चाहिँ के बेला काम लाग्छ भन्ने बेलामा चाहिँ हामी कुनै अर्गनाइजेसनमा काम गर्नु गयो भने त एउटा मात्रै प्रोजेक्ट त हुँदैन नि त, मल्टिपल हुन्छ नि त। सो फाइन्ड गर्न सजिलो हुन्छ कि फेभरेट्समा हालिराख्यो भने चाहिँ यहीँ आउँछ नि त, नभए त एकदमै धेरै लिस्टिङ हुनसक्छ क्या, त्यही भएर हो होइन। यो चाहिँ त्यसको लागि युज हुन्छ कि। अब अर्कोमा जाउँ है त।
त्यो
के हुँदैन यो?
एज इन त्यो टिम भएकोमा त त्यस्तो आएको, इन्डिभिजुअलको त।
ए मैले प्रोजेक्ट नै क्रिएट गरेर प्रोजेक्टभित्र चाहिँ हालेको भएर होला।
ए
यसमा जाने भनेको हो?
त्यो
यतापट्टि हुन्छ होममा अल प्रोजेक्ट्स। सो हामीले यसमा तिम्रो टिम प्रोजेक्ट। ओके, हुनुहुन्न। सो यो चाहिँ प्रोजेक्टको कुरा भयो ओभरअल होइन, यो हामी बनाउँछौँ पछि। अर्को भनेको रिसेन्ट त थाहा भइहाल्यो। अनि यहाँ कम्युनिटी भनेर पनि हुन्छ कि हाम्रो। सो कम्युनिटी भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ अरूहरूले लाइक डिजाइन बनाएर हालेको हुन्छ कि। सो हामीले इन्सपिरेसनहरू लिँदाखेरि कहिलेकाहीँ यहाँबाट पनि डिस्कभर गर्न मिल्यो। यहाँ चाहिँ टेम्प्लेट नै हुन्छ कि, फुल फेस डिजाइन नै हुन्छ कि। यहाँ चाहिँ कसैले डिस्कभर गर्नु भएको छ कि छैन यो कम्युनिटीहरू? ए ओके, कसैलाई थाहा थियो लाइक यसरी कम्युनिटी पनि हुन्छ अनि यहाँ टेम्प्लेट्सहरू पनि अभाइलेबल हुन्छ। सो हामी यहाँ यसरी पनि जान मिल्छ कि, हामीले पनि सेयर गर्न मिल्यो फ्युचरमा होइन, प्रोजेक्ट्सहरू बनाएर हामीले आफै पनि सेयर गर्न मिल्यो यसरी। यहाँ गएर म चाहिँ यहाँ कहाँबाट आएको भन्दाखेरि यहाँ गएर आफ्नो प्रोफाइलमा क्लिक गर्दाखेरि चाहिँ यहाँनिर हुन्छ कि your community profile भनेर। सो यहाँनिर हामीले नै राख्दा पनि भयो, पछि पब्लिस गर्दा पनि भयो होइन, गरिराख्दा राम्रो, गर्दा पनि भयो। अनि अर्को भनेको चाहिँ हामीले यहाँ रिसोर्सेसहरू होइन, युआई किट्सहरू, डिजाइन सिस्टमहरू यहाँ पाउँछौँ क्या हामीले यहाँ सर्च गऱ्यो भने कति कुराहरू। अब त्यो भन्दैमा फेरि यसमा डिपेन्ड चाहिँ गर्नु भएन होइन, किनभने डिजाइन गर्दाखेरि चाहिँ कपिराइट इस्युहरू कति लागिरहेको हुन्छ होइन। सो हामीले इन्सपायर त हुन पायो क्या, इन्सपायर त हुन पायो, खासै केही हुन्न, त्यस्तो इन्सपिरेसनहरू लिन पायो, सेम चाहिँ गर्नु भएन भन्ने कुरा हो होइन। सो यो कम्युनिटीमा त्यसरी एक्सप्लोर पनि गर्न पायो, किनभने कस्तो ओभरवेल्म हुन्छ कि कहिलेकाहीँ एकैचोटि गर्दाखेरि। सो यसो इन्सपिरेसनहरू लिँदाखेरि भयो, यो चाहिँ त्यसको लागि भयो। अहिले झन् कति धेरै छ क्या यहाँनिर, अब सोसियल मिडिया भनेर डिफाइन छ, प्रिन्ट भनेर, यसरी यो सबै टेम्प्लेटहरू एक्सप्लोर गर्न मिल्छ क्या यहाँ चाहिँ। यो पार्ट भयो। अब एउटा डिजाइन नै बनाएरै जाऊँ न त होइन। ओके, मेरो यहाँ सकिसक्यो रहेछ होइन, म यत्तिकै गएँ यसमा, कुनै एउटा पेजमा गएँ म होइन। सो पेज बनाउनलाई त तपाईँले यहाँनिर मैले डिलिट गरेँ। हजुर,
स्केचहरूमा लिटरली फोटो नै फोटो राखेको छ।
ए ओके, त्यो चाहिँ थम्बनेल मात्रै हाले हो कि फोटो नै छ? सो यो भनेको चाहिँ तपाईँको यो वर्किङ बोर्ड भयो होइन, के हो? सो यो भनेको चाहिँ हाम्रो वर्किङ बोर्ड भयो होइन, यहाँ चाहिँ हामीले कामहरू गर्छौँ डिफ्रेन्ट होइन। यो भनेको चाहिँ हामीले टुल्सहरू युज गर्ने, यो त अब टुल्सहरू डिस्कभर गर्दै जान्छौँ हामी। यो मुभहरू गर्नको लागि भयो, यो फ्रेम क्रिएट गर्नको लागि यहाँ हामीले क्लिक गऱ्यौँ भने चाहिँ यहाँनिर दिएकै हुन्छ क्या तपाईँको फोनको लागि कुन साइज एप्लिकेबल हुन्छ, कुन चाहिँ गर्ने भन्ने कुराहरू यहाँबाट हामीले आफै डिफाइन गर्नु नि मिल्यो होइन। ट्याब्लेट, डेस्कटप, प्रेजेन्टेसन होइन, वाच पेपरहरू यहाँ चाहिँ यसरी सोसियल मिडियाको पनि हुन्छ होइन, यसरी डिफाइन हुन्छ नि। हामीले यहाँ क्लिक गऱ्यो भने चाहिँ फ्रेम दिन्छ कि यसरी। अरू हामीले सिम्पली आफै पनि डिफाइन गर्न मिल्यो कुन फ्रेममा काम गर्ने हो त। मोस्टली वेबसाइटहरू गर्दाखेरि चाहिँ हामी 1920मै गर्छौँ, 1080, 120 बाई 1080मै गर्छौँ। यो त लामो हुँदै जाने भयो होइन, तर विथ चाहिँ 1920मा गर्छौँ। यो फ्रेमको कुराहरू भयो होइन, यो चाहिँ लेआउटहरू, पोजिसनहरू भयो, एपियरेन्सहरू भयो। अब यो चाहिँ टुल्सहरू डिस्कभर गर्दै जान्छौँ, त्यतिखेर नै हामी पुरै बनाउँदै होइन, कुनै नि एप्लिकेसनलाई, एउटा एप्लिकेसनलाई चाहिँ पहिला कपी गर्ने हो क्या हामीले प्र्याक्टिस गर्नलाई चाहिँ, टुल प्र्याक्टिसको लागि चाहिँ। अनि त्यसपछि चाहिँ युज केस पुरै युजरकै केस स्टडीहरू चाहिँ स्टडी गरेर युआई बनाउँदै जाने हो क्या, त्यसरी प्लान गरेर हो। तिमीहरूलाई के छ त्यसमा? ओके, सो यो इन्स्टल गर्न पाएको भए चाहिँ हुन्थ्यो है सबैकोमा।
स्क्रिन सेयर गरेर।
स्क्रिन सेयर गरेर के?
चेक गर्नु।
ओके, अँ है साँच्ची, लाइक मनिकाले स्क्रिन सेयर गर्छौ एकचोटि, लाइक के भयो भनेर, तिम्रो इन्स्टलहरू कसरी भयो भएन भनेर जस्ट चेक मात्रै गर्नुको लागि।
एकछिन है म्याम, म फोनबाट उ गरेर फोनबाट देखाउँछु ल।
ए ओके, हुन्छ, कसरी देखाउँछौ?
यस्तो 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 आयो, what What do you want to make यस्तो?
लेफ्टमा जाऊ त, अलिकति लेफ्टमा लगाऊ त। ए ओके, सो त्यो होमको बटन देखेछ नि होइन? होम।
होमको बटन।
त्यसमा क्लिक गर्नु। ठिक छ, ठिक छ, ठिक छ।
भएको छ है। हस्।
ओके, श्रीकान्तको?
म्याम, एकैछिन। भयो म्याम त्यो स्क्रिन मेरो?
स्क्रिन सेयर भएको छैन।
भएको छैन।
यताबाट गर्ने हो, हेर त।
ए, सेयरको अप्सनै मिलिरहेको छैन।
भोलिबाट अनलाइन जोइन गर्नुभयो भने चाहिँ लाइक ल्यापटपबाट नै गरौँ न है जोइन चाहिँ।
सबैबाट छ। मेरो त हुनलाई त भइसकेछ म्याम।
भइसक्यो? मैले स्क्रिन सेयर गरेर एकचोटि देखाउन मिल्छ?
त्यही त गरिरहेको थिएँ, भइरहेको थिएन। ए, मिल्यो मिल्यो म्याम, मिल्यो।
मिल्यो, ओके।
हेर, आइरहेको छ म्याम अब?
आइरहेछ, आइरहेछ। तिम्रो एपमा चाहिँ के देखाइरहेछ त?
त्यही यो पहिलादेखि नै इन्स्टल गरिरहेको थियो म्याम।
पहिलादेखि गरिरहेको थियो। तिमी फेरि इन्स्टल त गरेछौ नि होइन फिग्मा?
हजुर म्याम, यो वेब अनि यहाँ अहिले एप इन्स्टल गरियो।
वेबमै गर्ने हो? तिमी वेबमै गर्ने हो भनेपछि?
यो एपमा पनि छ, एप दुवै हो म्याम।
एप खोल्न नि त एकचोटि।
यो एपै हो।
फिग्मा डाउनलोड गर्यो होइन तिमीले?
हजुर म्याम।
त्यो डाउनलोड गरेको इन्स्टल गर्यौ?
यो सबै क्राइटेरिया पुरा गरिरहेको छु। अनि यो के हो म्याम, यो फेरि पे मागिरहेको छ कि क्या?
के मागिरहेको छ कि देखाउ त।
पासवर्ड माग्दैछ भने।
पासपोर्ट होइन, एकैछिन एकैछिन।
के गर्न?
स्क्रिन सेयर छ अलरेडी।
स्क्रिन सेयर छ।
स्क्रिन सेयर छ, अनि यो एपवाला देखाइरहेको छैन त्यही त।
डाउनलोड, फिग्मा डाउनलोड भन्नेमा हुन्छ।
तिमीले विन्डोज मात्रै सेयर गरेको हो?
अब एकछिन।
विन्डो मात्रै सेयर गरेको भने जस्तो लाग्यो। एकचोटि फेरि रिसेयर गर नि त, स्क्रिन सेयर स्टप गरेर। श्रीकान्त?
हजुर म्याम।
त्यो स्टप गर न एकचोटि स्क्रिन सेयर, अनि फेरि सेयर गर न फिग्मा एप नै।
त्यसमा प्रोजेक्टहरू बढ्दै बढ्दै गयो भने गुगल ड्राइभ जस्तो फुल हुन्छ भने।
हुन्छ, फ्री प्लानमा लिमिटेड छ।
के हो, यहाँकोमा चाहिँ अनि
यहाँ त हुँदैन होला, यहाँ हुँदैन, स्टुडेन्ट प्लानमा हुँदैन।
ए, अब हेर्नु।
यो ट्याब गर्दाखेरि
ए, भएछ त अनि।
यहीँ छ।
ठिक छ। रचितको नि भएको है इन्स्टल त छौ नि है तिमी?
हजुर हजुर, म हजुरलाई देखाउँछु ल।
इन्स्टल भइसक्यो नि है तिम्रोमा?
भइसक्यो।
ओके, साइन अप पनि गरिसक्यौ?
साइन अ।
म्याम, बाँकी सबै ठिक छ, हेर्नु त एकछिन।
अँ, ठिक छ। यता म्यामले एक्सेस दिनुहुन्छ अब स्टुडेन्ट प्लानको, होइन?
सबैजनाले चाहिँ म एकछिन मिटिङै जोइन गर्छु।
हुन्छ।
सबैजनाले चाहिँ figma.com मा गएर है, सो यहाँनिर चाहिँ फिग्मा, सो यहाँनिर चाहिँ हजुरहरूले यो लगइन गर्ने बेलामा चाहिँ क्रिएट वान गर्नु है। स्क्रिन सेयर भइरहेको छैन होला मेरो। सो सबैजनाले चाहिँ हजुरले चाहिँ आफ्नो फर्स्ट नेम र अब मैले करुणा राखेँ भने हजुरले चाहिँ आफ्नो फर्स्ट नेम अनि @scmb.edu.np हाल्नु ल। इमेलमा हजुर क्रिएट गर्ने हो। सो नयाँ क्रिएट गर्दाखेरि चाहिँ scmb.edu.np हाल्नुहोस् आफ्नो नाम र scmb.edu.np .edu.np .np। अब यहाँनिर चाहिँ पासवर्ड हजुरले आफ्नै आफूलाई याद हुने पासवर्डहरू क्रिएट गर्नुहोस् है। मेरोमा चाहिँ यो अलरेडी नै लगइन भइसकेको भएर देखाइरहेको छ। आफूले जे राख्दा नि हुन्छ, हजुरलाई याद हुनेवाला पासवर्डहरू चाहिँ हालेर चाहिँ गर्नुहोस् न। म भिडियोज पनि सेयर गरिदिन्छु रिफरेन्सको लागि। यो पछाडि एउटा एक्स्ट्रा एस आयो। अनलाइनमा नि त्यही गर्नु ल, आफ्नो फर्स्ट नेम अनि त्यसपछि @scmb.edu.np हाल्नुहोस्, अनि त्यसपछि म हजुरलाई भन्छु।
एकचोटि देखाउनु न तपाईँको स्क्रिन।
एकैछिन ल। सो यहाँनिर चाहिँ हजुरले आफ्नो फर्स्ट नेम यता क्रिएट न्यू गर्नुपर्छ है। सो हजुरले चाहिँ आफ्नो फर्स्ट नेम र scmb.edu.np
SGMB.
So म अब हजुरलाई एउटा पठाउँछु। त्यहाँनिर हजुरको continue with email or Outlook something के भनेर आउँछ होला, त्यही पेजमा बस्नुहोस् ल। अनि म लिङ्कहरू हजुरलाई, हजुरहरू सबैजनाले मलाई च्याटमा एकचोटि, टिम्सको च्याटमा एकचोटि म्यासेज पठाउनुहोस् न ल। त्यो टिम्सको च्याटमा चाहिँ मलाई एकचोटि हजुरको नाम भन्नुहुन्छ? हजुरको स्टुडेन्ट आइडी कति छ? शिवानी के हो हजुरको नाम?
शिवानी ढकाल।
शिवानी ढकाल। एकैछिन ल, म यता माइक म्युट रहेछ। सो यसको यो जुन हजुरहरूको check your inbox, Gmail, Outlook भनेर आइरहेछ नि, सो यसको लिङ्क चाहिँ हाम्रो यता म्यामलाई जान्छ। सो उहाँले मलाई सेयर गरिदिएर म हजुरहरूलाई सेयर गरिदिन्छु भनेर बसिरहेको छु। सो अहिलेको लागि आज भएन भने पनि हामी भोलि गरौँला ल। उहाँ चाहिँ फेरि अहिले बाहिर हुनुहुन्छ जस्तो छ। सो त्यो रिजनले गर्दाखेरि हामीले भोलि कन्टिन्यू गर्दा पनि हुन्छ। जस्ट यो आइडी चाहिँ यही नै हो। भोलि हामी हजुरलाई एउटा फलोइङ लिङ्क पठाउँछौँ, अनि त्यो लिङ्कबाट फर्स्ट आवरमै गरौँला नि त यो सेटअपहरू है। त्यस्तो भयो भने पनि, नभए यस्तो गर्छु नि, म हजुरहरूलाई च्याटमा चाहिँ जुन यो फलोइङ लिङ्क आइरहेको छ नि, यो लिङ्क पठाइदिन्छु। अनि के कसरी कन्टिन्यू गर्ने भनेर भिडियो पनि छ फिग्माको सेटअपको। त्यो फिग्मा सेटअपको भिडियोज म यता च्यानलमै हाम्रो फिग्मा सेटअप भनेर पनि छ है। सो यता फिग्मा सेटअपमा चाहिँ म त्यो भिडियोजहरू हालिदिन्छु, अनि हजुरले चाहिँ त्यहाँबाट हेरेर चाहिँ फिग्मा लगइन गरेर आउँदा हुन्छ नि त भोलि। अनि भएन भने चाहिँ भोलि फेरि हामी यहाँ क्लासमा नै गरौँला है। सो आजको लागि चाहिँ यति नै भयो मेरो साइडबाट सेटअपको लागि। श्रीकान्तको फिग्मा सेटअप भइसकेको छ कि छैन?
भइसक्यो म्याम।
भइसक्यो नि है। श्रीकान्त अनि अर्को त कोही हुनुहुन्न होला हाम्रो ब्याचमेट। हुन्छ, म त्यो भिडियोजहरू सबैलाई नै साटिदिन्छु, त्यो भिडियोजबाट ट्राई गर्नु। जुन जुन लिङ्कहरू हो, म हजुरको टिम्सकै च्याटमा पर्सनल्ली पठाइदिन्छु सबैजनालाई। अनि त्यसपछि हजुरले अब त्यो लिङ्क चाहिँ हजुरले अर्कोमा चाहिँ अर्को ट्याबमा त्यही लिङ्क कपी गरेर हाल्नुभयो भने लगइन सेटअपहरू हुन्छ। त्यो भिडियोजको थ्रुबाट पनि हजुरले गर्न सक्नुहुन्छ है।
हुन्छ म्याम।
सेटअप चाहिँ भएको छैन होइन सबैको, हो भोलि नै हुने भयो।
पासवर्ड राखिदियो फेरि त्यो उनीहरूले मिलाए नमिलाएसम्म चाहिँ त्यो नआउने रहेछ।
आउँदैन। के गर्ने त अब, हामी गेम खेल्ने हो यसो केही?
के गेम?
के गेम सोचिरहेको छु म।
तपाईँको एक्सपिरियन्स अलिकति भन्नु।
मेरो एक्सपिरियन्स युआई युएक्स वाइजको? ए ओके, के जान्नु मन छ, के एक्सपिरियन्स जान्नु मन छ?
कसरी सुरु कस्तो हुँदैछ?
ओके, म स्टार्ट गर्छु पख है त। अनलाइनहरू सुनिराख्नु भएको छ नि है?
यो म्याम, सुनिरहेको छु।
तपाईँहरूलाई लाइक थाहा भयो नि होइन, लाइक भोलि चाहिँ प्रोभाइड हुन्छ लिङ्क, अनि त्यसपछि मात्रै लाइक सेटअप चाहिँ हुन्छ तपाईँहरूको भनेर है।
हजुर, थाहा भयो।
ओके, सो अब I think आजको लागि स्लाइड्सहरू अनि एभ्रिथिङ अरू चाहिँ सकिसक्यो। सो अलिकति मैले मेरो बारेमा चाहिँ भनिदिन्छु होइन। हजुर, म यो एकचोटि ढोका एकचोटि लगाइदिन्छु है, पख है। ओके, सो मैले पनि लाइक स्टार्ट गरेको भनेको चाहिँ होइन, कोडिङ चाहिँ गर्न गाह्रो लागेर हो कि। मैले चाहिँ लाइक पुरै ब्याचलर्समा चाहिँ होइन, हाम्रो नि कोडिङको कोर्सेसहरू हुन्थ्यो कि अलरेडी, लाइक उतै कलेजले नै प्रोभाइड गरिदिएको हुन्थ्यो कि। तिमीहरूलाई गरेँ कि गरेन? उसलाई त अब गरेको छैन होला, गरेको थियो नि होइन। लाइक पाइथन, रियाक्टहरू दिएको थियो कि, तर खासै इन्ट्रेस्ट चाहिँ नलाग्ने, कोडिङ चाहिँ नगर्ने कि। सो त्यही नै भयो मेरो पनि। अनि मलाई चाहिँ डिजाइन भनेर चाहिँ त्यतिखेर त्यस्तो हाइप थिएन कि। अब अहिले त कति धेरै छ नि त, रिसोर्सेसहरू पनि छ, त्यतिखेर त्यस्तो चाहिँ थिएन क्या। अनि मैले चाहिँ लाइक कलेजकै थ्रुबाट थाहा पाएँ, यस्तो पनि हुँदो रहेछ भनेर, अनि इन्टर्नहरू गर्न थालेको हो क्या। अनि त्यसरी चाहिँ लाइक मैले फर्स्टमा चाहिँ गुर्जु भन्ने थियो क्या एउटा, सो त्यहाँ चाहिँ इन्टर्न गरेको भयो, 1.5 महिना जति गरेँ गर्न चाहिँ। अनि त्यसपछि चाहिँ मैले ग्राफिक्सहरू पनि अलिअलि गरेको थिएँ कि त्यहीँ हुँदाखेरि नै होइन। 1 इयर जति चाहिँ मैले युआइयुएक्स गरेर अनि ग्राफिक्स गरेर। कस्तो हुन्छ भन्दाखेरि तिम्रो युआइयुएक्स गर्दाखेरि चाहिँ मैले जति नै अहिले मेरो भनौँ न होइन, जति नै अफिसमा गएँ नि होइन, फ्लेक्सिबल चाहिँ हुनुपर्छ क्या as a UI UX designer। First office, second office होइन, यो चाहिँ मेरो थर्ड हो क्या मैले अहिले रिसेन्टली गरिराखेको चाहिँ। सो मैले चाहिँ 6 इयर्स भयो होइन यहाँ काम गर्दाखेरि एज अ युआइयुएक्स डिजाइनर चाहिँ। सो जहाँ गर्दाखेरि पनि तिम्रो ग्राफिक्स पनि आफूले गर्नुपर्ने हुनसक्छ कुनै टाइममा होइन। सो कुनै टाइममा चाहिँ सिकेर भए नि गर्नुपर्छ कि, त्यो आफू त्यो हुन चाहिँ पर्छ कि, लाइक होइन म गर्छु टाइपको चाहिँ हुनुपर्छ कि, जसरी भए पनि इन्सपिरेसनहरू कलेक्ट गरेर हुन्छ कि। अब हामी प्रोसेसहरू होइन हेर्छौँ नि त कसरी गर्ने भनेर, सो सेममा सेम फलो गर्ने हो कि सबैमा। अनि ग्राफिक्स पनि गर्ने, भिडियो पनि, सायद उसलाई पनि थाहा होला होइन। सो उसले नि अलिअलि ग्राफिक्स चाहिँ गरिराखेको हो कि उसले नि। म त बढी नै ग्राफिक्स नै गरिरहेको सबै होइन। सो त्यही भएर चाहिँ हो, फ्लेक्सिबल चाहिँ हुनुपर्छ कि मेरो एक्सपिरियन्समा चाहिँ। लाइक फ्लेक्सिबल चाहिँ धेरै नै हुनुपर्छ, सबै नै गर्न सक्नुपर्छ कि। त्यो बाहिर गयो भने चाहिँ त्यस्तो हुन्न। अरू यहाँ पनि तिम्रो बाहिर एसोसिएटेड कम्पनीहरू धेरै छ कि, अब म नाम चाहिँ लिँदिनँ तर छ, त्यो रिसर्च गरेन तिमीहरू आफै पनि होइन। तर त्यसमा चाहिँ तिम्रो लाइक युएक्स रिसर्चर भनेर मात्रै हुन्छ, युआई मात्रै भनेर हुन्छ, त्यस्तो हुन्छ कि। तर एज अ डिजाइनर चाहिँ फ्लेक्सिबल चाहिँ हुनै पर्छ कि, जे भए नि हुनै पर्छ कि। त्यो एउटा चाहिँ म त्यो जहाँ नि भन्छु कि त्यो चाहिँ हुनै पर्छ क्या। सो मेरो जर्नी चाहिँ त्यसरी स्टार्ट भएको, तर मैले सोच्दाखेरि नि इजी हुन्छ होला भनेर स्टार्ट गरेको, तर इजी चाहिँ थिएन। इजी चाहिँ हुँदैन होइन, कुनै हालतमा नि इजी चाहिँ हुँदैन। तर आफूलाई लाइक रिसर्च गर्ने क्यापेबिलिटी छ होइन, अनि कम्युनिकेसन स्किल्सहरू राम्रो छ, कम्युनिकेट गर्न सक्छ, अलि इम्पथाइज गर्न सक्छ क्लाइन्टसँग होस् या अरूहरूसँग होइन, त्यो हो भने चाहिँ फेरि बेस्ट नै हो कि। लाइक तिमीलाई इजी त होइन, तिमीलाई गर्न रमाइलो चाहिँ लाग्छ कि अब, किनभने कम्युनिकेट गरिराख्नु पर्ने हुन्छ होइन। अनि त्यही अनुसारबाट अब तिमीले सल्युसनहरू पनि कति धेरै झिकिराख्नु पर्ने हुन्छ, एउटै सल्युसनको लागि चाहिँ डिफ्रेन्ट झिकिराख्नु पर्ने हुन्छ होइन, एउटै प्रब्लमको लागि डिफ्रेन्ट सल्युसन झिकिराख्नु पर्ने हुन्छ होइन। त्यो पार्टहरू चाहिँ रमाइलो छ कि युआई युएक्स डिजाइन गर्दाखेरि चाहिँ। मेरो चाहिँ त्यही नै हो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ, रमाइलै छ युआई युएक्स डिजाइन गऱ्यो भने चाहिँ। मैले सबै ठाउँमा चाहिँ लाइक 2-2 इयर्स हो कि, 2 इयर्स 3 इयर्स गरेर गरेको हो कि। गुर्जुमा हुँदाखेरि चाहिँ तिम्रो 1.5 वर्ष जति गरेँ मैले त्यहाँ काम एज अ युआई युएक्स डिजाइनर। त्यहाँ चाहिँ एसोसिएट थियो, एसोसिएट डिजाइनर भनेर हुन्थ्यो हाम्रो, जुनियर भनेर गरेको थिएँ। अनि हाम्रो पालिमा चाहिँ लाइक त्यस्तो गाइडेन्स भनेर चाहिँ हुँदैन थियो क्या, आफै होइन युट्युबमा हेऱ्यो, यताउता गऱ्यो, त्यसरी सिक्यो क्या मैले सिक्दाखेरि चाहिँ। अनि मैले सिकेको अर्को एउटा तिमीहरूलाई लाइक सजेस्ट गर्ने भनेको चाहिँ होइन, अब तिमीहरू पनि लाइक यसरी अनलाइन पनि छ, यता पनि आइरहेको छ नि त, तिमीहरूले पनि कम्युनिकेट गर्दा हुन्छ क्या। सो मैले चाहिँ एकदमै धेरै सिकेको भनेको चाहिँ कम्युनिकेट गरेर पनि हो क्या। हाम्रो पनि लाइक बुट क्याम्प भनेर हुन्थ्यो क्या, जुनियर भयो नि लाइक बुट क्याम्पहरू भनेर गराउँथ्यो क्या हामीलाई त्यतिखेर। अनि आफैले प्रेजेन्टेसनहरू दिने होइन, त्यो हामी त्यो पछि हामी पनि गर्छौँ कि प्रेजेन्टहरू गर्ने होइन, कुनै एउटा टपिकमा, थाहा नभएको टपिकमा, डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा गर्ने, प्रेजेन्ट गर्ने होइन। त्यसले पनि धेरै रिसर्चहरू गरेर धेरै सिकिन्छ क्या। त्यो बुट क्याम्पमा पनि लर्न गरेको थिएँ क्या मैले चाहिँ, सिकाउँदाखेरि सिकिने रहेछ क्या अझै धेरै कुराहरू चाहिँ। सो त्यो पनि प्र्याक्टिस गर्छौँ हामी सबै। सो त्यस्तै छ, चलिरहेको छ अहिले, रमाइलै छ, तर गाह्रो हुँदैन भन्ने चाहिँ होइन, त्यस्तो इजिली चाहिँ लिनु हुँदैन, अलिक प्र्याक्टिस चाहिँ गर्नुपर्छ क्या।
इजिली चाहिँ लिनु भएन है। जानु भइसकेछ रचित त। ओके, अरू केही छ सुन्नु मन छ, लाइक स्पेसिफिक हुन्छ नि केही?
म्याम बस्नु भएको छ कि?
हजुर?
तपाईँ ब्याचलर गर्नु भएको छ कि?
ए, म ब्याचलर्स नै गरेँ, मैले बिआइएम गरेको।
के कहीँ त्रिभुवनबाट?
अँ, टियु नै हो मेरो, त्रिभुवन युनिभर्सिटी नै हो। मैले एनसिसिएस भन्ने कलेजबाट गरेँ, पक्नाजोलको। तिमीहरूलाई थाहा छ कसैलाई एनसिसिएस?
अनि त्यहाँ त एक्सपिरियन्स कति हो म्याम?
हजुर?
तपाईँको वर्क एक्सपिरियन्स?
एक मैले त्यही भन्न चाहिँ भनेँ होइन, के चाहिँ जान्न मन लागेको, लाइक वर्क एक्सपिरियन्स भन्नाले कहिले सुरु गरेको भनेर?
हजुर म्याम।
म चाहिँ ब्याचलर्स हुँदाखेरि नै सुरु गरेको हो होइन, 6, 7 सेमतिर सुरु गरेँ मैले, सिक्सतिर भनौँ न सुरु गरेको हो। मैले चाहिँ वर्क फ्रम होम गरेको हो सुरुमा गर्दाखेरि चाहिँ, हाम्रो चाहिँ वर्क फ्रम होम हुन्थ्यो क्या, अनि त्यसरी गर्दै गएको हो मैले चाहिँ।
म्याम, तपाईँलाई कहिलेदेखि लागिरहेछ कि हो म युएक्स डिजाइनर हो भनेर?
पहिल्यैदेखि लाग्थ्यो, किनभने तिमीलाई लाइक तिमी सुरुमै तिमी जब काम गर्न जान्छौ नि, त्यो तिमीलाई नै त्यो ह्यान्डल गर्न दिइन्छ क्या, त्यो युएक्सको पार्ट तिमीलाई हेल्पिङ ह्यान्ड्सहरू होला होइन। त्यो सुरुमै
होइन म्याम, जहिले तपाईँ सिकेर हुन्थ्यो नि, लर्न गर्नु भएको थियो त, तपाईँको साथी कसैले सोध्नु भएको थियो, अहिले के गरिरहेछ त, के भन्नुभएको थियो तपाईँ त्यो बेला?
UI UX designer.
ए, भन्नुहुन्थ्यो?
अँ।
त्यो म्याम, तपाईँको स्यालेरी कति हुन्छ भन्न सकिन्छ कि?
स्टार्टिङ स्यालेरी तिमीमा पनि डिपेन्ड हुन्छ। अब तिमीलाई केही पनि आउँदैन भने तिमीले स्टार्टिङ स्यालेरी खोजेर हुँदैन होइन, पहिला सिक्नु पऱ्यो क्या। स्यालेरी भन्दा नि सिकिसकेपछि त स्कोप त तिम्रो धेरै नै हाई हुन्छ क्या।
है
तिम्रो IT फिल्डमा तिमीले जुनै फिल्डमा गरे पनि तिमीले आफूले एफोर्ट लगाएर सिकिराखेको छ भने, अँ त्यही त, सिक्यो भने त्यो स्यालेरी भन्ने कुरा त तिमीले लिङ्कडिन प्रोफाइलहरू मेन्टेन गर्नु पर्यो।
त्यो सिक्यो भने आफै आउँछ कि। लिङ्कडिनमा
तिमीलाई जुन कि अब हामी यहाँ होइन पोर्टफोलियो पनि बनाउँछौ, तिमीले जे गरिरहेछ त्यसमा चाहिँ एकदम डिसिप्लिन्ड वेमा काम चाहिँ गर्नु पर्यो क्या। त्यो तिम्रो स्यालेरीहरू भन्ने कुरा त भइहाल्छ।
अरूले नै मान्छेहरू आइहाल्छ।
अँ, कामहरू गराउन आइहाल्छ। त्यो आफूले पहिला सिक्नु चाहिँ पर्यो स्यालेरी भन्ने भन्दा पनि। स्यालेरी त आउँछ कि, स्कोप धेरै हाई छ नि त। तिमीहरूले त्यो रिसर्च त अलिकति गरे होला, स्कोप त छ कि लाइक IT फिल्डमा तिम्रो युआई युएक्स डिजाइन
अब यहीँ बसी बसी विदेशको काम पनि गरिन्छ नि त आइटीबाट त होइन।
गरिन्छ। मैले गरिरहेको छु इन्डियाको होइन, तर इन्डिया चाहिँ इन्डियाको, सो स्कोप चाहिँ हुन्छ क्या। म नि वर्क फ्रम होम नै गरिरह हो अहिले। म चाहिँ लाइक 2 दिन जानुपर्छ।
यो भनेको जतिखेर गर्दा पनि हुन्छ कि है काम चाहिँ।
अँ, जतिखेर गर्दा फ्लेक्सिबिलिटी हुन्छ तिमीहरूलाई, लाइक वर्क फ्रम होम हो भने चाहिँ, नभए नेपालमा नि लाइक स्ट्रिक्ट कम्पनीजहरू चाहिँ हुन्छ कि, मतलब टाइमली नै गर्नुपर्ने टाइपको।
अहिले गर्ने भने अहिले पनि हुन्छ कि यो काम चाहिँ।
अँ, हुन्छ, भरे नै हुन्छ, आउनु पर्यो भन्ने कुरा हो।
अब भरे गर्छु भन्दा नि हुन्छ।
आउनु पर्यो, युजर डिफाइन गर्न आउनु पर्यो, तिम्रो थिङ्किङ राम्रो हुनु पर्यो होइन, प्रोसेसहरू फलो गर्नु पर्यो, स्कोप त तिम्रो धेरै नै हाई छ। अब स्टार्ट
अब हामीले सिक्यो भने चाहिँ सिकेमा डिपेन्ड हुन्छ कि, जति अब हामीले सिकेर अब जति हाई हुन्छ नि त्यतिमै अब स्यालेरी त त्यो जति हामीले आउँछ नि त्यतिकै हो कि स्यालेरी भनेकै।
अँ हो, राइट हो चाहिँ, लाइक जति आउँछ त्यो अनुसारबाट चाहिँ अभियसली भइहाल्छ स्यालेरी। तिमीलाई एक्ज्याक्ट नै चाहियो हो श्रीकान्त?
अब तिमीलाई हाई धेरै हाई चाहिन्छ भने चाहिँ तिमीलाई अब धेरै एक्सपिरियन्स छ भने चाहिँ तिमीले 6-7 लाख पनि कमाउन सक्छौ कि आइटीबाट।
कमाउन सक्छ।
म्याम, मैले यो सोध्नु भएको छ, एभरेज कति हो त्यसको? स्टार्टिङ स्यालेरी हुन्छ, स्टार्टिङ स्यालेरी हुन्छ नि त्यसको,
के हो रे? अँ,
त्यो यति दिन्छ अरे, यसलाई पनि दिन्छ, न केही आए पनि यसलाई यति दिन्छ भनेर त्यही सोधेको
ए, नआए पनि तिमीलाई लाइक त्यस्तो आउँदैन, बेसिक लेभलमा छ भने त इन्टर्नमा लिन्छ नि तिमीलाई 5,000 to 15,000, 15 होइन अहिले त 18 छ कि कति छ जस्तो लाग्यो।
हो।
18 दिएर अनि तिमीलाई सिकिसकेपछि 3 मन्थ्स भनेर कम्पनी वाइज फरक हुन्छ क्या तिमीलाई। सो तिमी स्टार्टिङमै 35, 45 एक्सपेक्ट चाहिँ गर्न मिल्छ। तिमीलाई अलिकति टुल आउँछ अनि मजाले कामहरू गर्न सक्छ भने त्यति एक्सपेक्ट चाहिँ गर्न मिल्यो।
तर आउनु चाहिँ पर्यो, बेसिक भए पनि आउनुपर्छ कि।
अँ, बेसिक भयो नि आउनु चाहिँ पऱ्यो क्या।
म्याम, जसरी र जसरी एउटा कम्पनीबाट अर्को कम्पनीमा स्विच गर्दाखेरि त्यसको हाइप बढी हुन्छ कि कम हुन्छ? जस्तै पोस्टहरू हुन्छ नि त्यसको।
सबै आफूमै डिपेन्ड हुने हो क्या। तिमीलाई आउँछ भने चाहिँ तिम्रो अर्को ठाउँमा तिमीले सिफ्ट गर्दाखेरि पनि तिमीलाई पोस्ट पनि दिन्छ होइन, तिम्रो इन्टरभ्युजहरू हुन्छ, तिम्रो स्किल टेस्ट भनेर हुन्छ, पर्सनालिटी टेस्ट हुन्छ एचआरबाट होइन। अनि त्यसपछि तिमीलाई त्यही अनुसारबाट तिम्रो स्यालेरीहरू इन्क्रिज गर्ने होइन, तिमीले माग्न पायो। त्यो सबै फुल्ली आफूमै डिपेन्ड हुने हो क्या।
त्यस्तै हो कि अब बाहिर काम गर्दा पनि त हामीले होइन, अब अफलाइनै काम गर्दा पनि त जाँदाखेरि अफिसहरूमा फर्स्ट स्यालेरी त 10,000 15,000 त हुन्छ नि होइन, त्यस्तै हो कि।
त्यो हुन्छ, तर तिम्रो त्यस्तो स्यालेरी चाहिँ लङ टर्म चाहिँ हुन्न। अब तिमीले राम्ररी काम गरिरहेको छ भने तिमीलाई दिन चाहिँ दिन्छ। तर मेरो एक्सपिरियन्समा चाहिँ होइन, मैले चाहिँ लाइक युआइयुएक्स डिजाइन गराएको बेलामा चाहिँ पहिला एउटा टिम थियो कि लाइक पहिलाको अफिसमा, त्यो टिमले चाहिँ लाइक अलिकति गर्न सकेको थिएन भनौँ न, अलिकति त्यस्तो क्याच गर्न सकेको थिएन। उसको 1 इयरसम्म पनि लाइक स्यालेरी त्यस्तो हाइप अप थिएन कि। त्यही भएर अलिकति आफूले पनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ क्या। त्यसरी त्यो वर्क पनि त दिनु पर्यो नि त।
फेरि त्यो स्यालेरी त्यहीँको त्यहीँ अड्किन्छ।
अड्किन्छ। तिमीले जति गर्न सक्यो, तिमीले जति डेलिभर वर्कहरू डेलिभर गर्न सक्यो होइन, जति तिमीले प्र्याक्टिसहरू गरेर होइन डेलिभर गर्न सक्यो, त्यति नै फाइदा हो क्या। अझ मैले त सुरु सुरुमा गर्दाखेरि त होइन अलिक डबल एफोर्ट लगाउनुपर्छ भन्छु कि, लाइक इन्टर्नहरू गर्दाखेरि यताउता गर्दाखेरि मैले पनि लाइक दिउँसो त काम गर्थेँ, तर कस्तो प्रेसर हुन्छ नि त। अनि बेलुका पनि यसो 2 घन्टा 3 घन्टा हेर्थेँ क्या, किन भन्दाखेरि त्यतिखेर प्रेसर पनि हुँदैन होइन, अनि काम पनि सकाउन सजिलो भयो क्या मलाई भोलिको लागि। सो त्यो चाहिँ गर्नुपर्छ क्या सुरुमा। अब मान्छेहरूले भन्छ नि होइन स्यालेरी जति पेड छ त्यो अनुसारै काम गर्नुपर्छ, त्यस्तो हुँदैन क्या। सुरुमा एफोर्ट लाउनुपर्छ, पछि भनेको त 2 इयर्ससम्म काम गरिसकेपछि भनेको कन्फिडेन्स आउँछ नि त। अनि त्यसपछि त अब जति गर्दा पनि भयो क्या, अब पेमेन्ट पनि अब आफू कन्फिडेन्स छ भने माग्दा भयो होइन। तिम्रो स्यालेरी पनि दिन त्यस्तो हुँदैन क्या, स्कोप धेरै राम्रो छ क्या, तर गर्ने हो भने गर्नु चाहिँ पर्यो क्या, प्र्याक्टिस गर्नु पर्यो, सोधेर मात्रै भएन होइन।
हजुर।
प्र्याक्टिस गऱ्यो भने स्कोप छ, तिमीले बुझ्न खोज्यो भने स्कोप छ। तिमीले स्टार्टिङमै स्यालेरी तिमीसँग अलिकति राम्रै नलेज छ भने तिमीले माग्न मिल्छ, दिन्छ, प्रोभाइड हुन्छ। प्रोफाइल मेन्टेन गर्नु पर्यो त्यही अनुसारबाट होइन। अब हामी प्रोफाइल पनि बनाउँछौँ, हाम्रो पोर्टफोलियो बनाउँछौँ होइन। तिम्रो लाइक क्वेसन एन्सर भयो श्रीकान्त, के के छ अझै छ केही?
अर्को दिन।
ओके, मनिकालाई केही छ?
छैन केही पनि।
ओके ओके ओके, तिमीहरूलाई केही छ?
हामीले 2 हप्तामा जस्तो टुल्सहरू थाहा पायो, हल्का नलेजहरू भयो भने हामीले इन्टर्नसिपको लागि अप्लाई गर्न थाल्दा पनि हुन्छ।
के भइहाल्छ नि त्यो त।
होइन, मतलब त्यस्तो अब कम्पनीहरूले खोज्छ नि त अलिक एडभान्स लेभलमा, अब त्यो लेभलमा नि छैन, हल्का जिस्टहरू मात्रै छ भन्ने टुलको बारेमा।
होइन, त्यो इन्टर्नसिपको लागि हुनेसम्म त हुन्छ। तिमीले यहाँको तिमीले लाइक गएर इन्टर्न गर्छु भनेर भन्दाखेरि त्यो त्यति काम गर्न सक्छौ।
कोर्स कम्प्लिट नहो
गऱ्यो भने हुन्छ। त तिमीले भने नि मैले, तिमीले मेहनत चाहिँ गर्नुपर्ने हुन्छ, त्यो तिमीलाई आउनुपर्ने हुन्छ, टुलहरू आउनुपर्ने हुन्छ, के गर्न खोजेको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ होइन। त्यो सक्छ क्या, तिमीहरूले एप्लाई गरिराख्दा हुन्छ। अनि मान्छेहरूले खोज्ने भनेको चाहिँ सिभी, सिभीको बारेमा सायद हिजो नि डिस्कस त भयो होला होइन। सिभी हो होइन मेनली। अनि पोर्टफोलियो चाहिँ अब इन्टर्नसिपको लागि पोर्टफोलियो त्यस्तो धेरै राम्रो पनि खोज्दैन, तर तिमीहरूले बिहेन्समा चाहिँ तिमीहरूको लाइक त्यो अलिअलि डिजाइनहरू चाहिँ राख्दा हुन्छ क्या। सो त्यसरी चाहिँ लिइन्छ इन्टर्नसिपमा चाहिँ लिँदाखेरि चाहिँ। अनि अलिकति राम्रो लेभलमा तिमीहरूले पाउन मन छ भने चाहिँ पुरै पोर्टफोलियो युज, त्यो केस स्टडी भनेर हुन्छ कि हामी बनाउँछौँ त्यो पनि अलि पछि होइन। त्यो केस स्टडीहरू बनायो भने चाहिँ जब पाउने रेसियो चाहिँ अलिक हाई हुन्छ क्या। अब वेबसाइट नै हुनुपर्छ भन्ने नि हुँदैन, तर केस स्टडी भयो भने चाहिँ लाइक बिहेन्समै तिमीले केस स्टडीहरू चाहिँ टन्नै बनाएर राखेको छ अरे, त्यहाँनिर अर्गनाइज वेमा छ भने नि हुन्छ क्या, जबहरू अपर्च्युनिटीहरू चाहिँ पाउँछ। त्यो पनि बनाउँछ, हामी सबै बनाउँछौँ केस स्टडीदेखि लगेर होइन। तिमीहरूलाई एउटा लाइक त्यो प्रब्लमै दिन्छु कि मैले, अनि त्यसमा तिमीहरूले लाइक त्यो सल्युसनहरू क्रिएट गर्दाखेरि त्यो डिजाइन प्रोसेस जुन पढ्यौँ नि हामीले होइन, त्यही भएर भोलि डिटेलमा जाने हो क्या। अनि त्यही प्रोसेस फलो गरेर गर्ने, अनि त्यसपछि त्यो जस पोस्ट गर्नलाई नै भयो नि त, त्यो युजफुल होस् भन्ने कुरा हो मलाई चाहिँ, त्यसरी चाहिँ जान्छौँ। तिमीहरूले लाइक डिजाइन चाहिँ कसरी थाहा पाएको हो? लाइक थाहा हुँदाखेरि चाहिँ लाइक यो पनि गर्न मिल्दो रहेछ भन्ने चाहिँ कलेजहरूबाटै हो कि कस्तो?
कमर्सको वेबसाइट थियो, अनि क्यानभा चलाउँथेँ प्रेजेन्टेसनहरू।
ए ओके।
क्यानभा त एकदम सजिलो छ नि त। अनि त्यो वेबसाइट डिजाइन गर्दाखेरि चाहिँ साथमा चाहिँ डिजाइनिङमा राम्रो छ, मतलब यसो डिटेलली गर्छौ भने युआइयुएक्सतिर हेर भनेर भनेको थियो। अनि त्यसपछि
जस क्यानभा चाहिँ गरिराखेको रहेछ तिमीले, त्यो चाहिँ थाहा भयो मलाई।
मैले चाहिँ मेरो दादा पनि काम गर्नुहुन्छ कि यसमै।
ए ओके, थाहा भएको होइन।
त्यही भएर पनि हजुर।
ओके, मनिका?
हजुर म्याम, के सोध्नु भएको?
तिमीलाई लाइक यो फिल्ड, ओके, फिल्डको बारेमा चाहिँ कसरी थाहा भयो भनेको भयो?
मैले क्वेसनै बुझेन। ए, फिल्डको बारेमा त्यही अनलाइनबाट नै रिसर्च गरेको, के कस्तो रहेछ भनेर सबै अनलाइनबाट नै हो।
ओके, इजी हुन्छ भनेर त होइन नि?
इजी हुन्छ भनेर त डेफिनेटली होइन।
होइन होइन, ठिक छ, नाइस। ओके श्रीकान्त, तिमीलाई चाहिँ कस्तो थाहा भयो?
हजुर म्याम।
तिमीलाई चाहिँ कस्तो थाहा भयो?
म्याम, म यहाँ डिप्लोमा गरेको छु नि सर म्याडम, यो आइटीमा।
हजुर।
मलाई त्यो कोडिङ गर्नलाई लास्ट इरिटेटिङ लाग्थ्यो। त मैले के सोचिरहेको थियो कि IT फिल्डमा करियर बनाउनलाई के के गरिरहेको थियो, अनि युट्युबमा सर्च गरिरहेको थियो, त थाहा पायो कि युआई युएक्स छ नि, अनि त्यहाँ के ग्राफिक डिजाइनिङ पनि छ भनेर। त मलाई ग्राफिक डिजाइनिङ अलिकति राम्रो लागेन, अनि युआई युएक्स हेरौँ अनि त्यही सर्च गर्यो। सर्च गर्दा गर्दै नै एक दिन त्यहाँ स्क्रोल गर्दाखेरि त्यहाँ इन्स्टाग्राममा आयो स्किल शिक्षाको एड, अनि त्यसमा हेऱ्यो, तब कन्ट्याक्ट गर्यो यहाँसम्म। अब फेरि त्यहाँ रिसर्च गर्दाखेरि हो वास्तवमा त्यसको फ्युचर छ, राम्रै छ त्यसको स्कोप, त्यही भएर आएको यहाँ।
ए ओके, नाइस।
त्यो
अब यसमा चाहिँ मजाले मेहनत गर्ने।
त्यो पनि हजुर म्याम।
ओके, जे होस् तिमीहरू नि अब क्वेसनहरू धेरैवटा लिएर आउन मलाई भोलि आउँदाखेरि यस्तो स्टडीहरू गरेर होइन, मलाई नै होइन क्वेसन पुरै क्वेसनै क्वेसन हुने गरेर रिसर्च डिजाइन जे होस् भोलि पढ्ने भनेको चाहिँ डिजाइन प्रोसेस भनेर थाहा भयो होइन। सो अलिअलि तिमीहरू नि हेरेर चाहिँ आउन, त्यस्तो धेरै त हेर्न परेन, तर अलिअलि चाहिँ हेरेर आउन क्वेसनहरू गर्नु मिल्ने गरेर है। मनिका, श्रीकान्त, साकार।
हजुर।
Okay ma'am.
तिम्रो भन नि त, तिम्रो भन नि त साकारको।
मेरो चाहिँ अब म आफै नै डिजाइनकै ब्याकग्राउन्डबाट हो। मैले ब्याचलर्समा फाइन आर्ट्स भनेर चाहिँ, तर मेजर चाहिँ हाम्रो ग्राफिक कम्युनिकेसन भनेर हुन्छ, सो ग्राफिक डिजाइनै भयो त्यसमा चाहिँ। अब हामीलाई पनि हाम्रो कलेजमा त्यो बेला चाहिँ अब त्यस्तो युआइयुएक्सकै भनेर कोर्स चाहिँ थिएन। जस्तो अब आफैले नै सिकेर लाइक फाइनल इन्टिग्रेटेड प्रोजेक्ट भनेर हुन्छ फोर्थ इयरमा, त्यो फाइनल इन्टिग्रेटेड प्रोजेक्ट नै बेसिकली त्यो त्यसबाट नै पास हुने हो क्या। अनि अब आफैले नै फाइनल इन्टिग्रेटेड प्रोजेक्टमा आफैले नै अब युआइयुएक्स रिलेटेड अब एप बनाउने कि वेबसाइट, जस्ट त्यो ऊ मात्र, नट कोडिङहरू। अब कोडिङ पनि अब अरू कसैलाई गर्न दिएर गर्न हुन्छ, तर मेन चाहिँ त्यो डिजाइन कस्तो छ, युजेबिलिटी कस्तो छ त्यो हेर्ने हो। तर मैले चाहिँ पहिला त्यस्तो केही पनि गरेको थिएन। अब पछि आएर चाहिँ अब लाइक साथीहरू पनि त्यस्तोमै लाग्ने, अब मलाई चाहिँ अब पहिले पनि खासै त ऊ थिएन, तर बिस्तारै चाहिँ अब बेसिकली डिजाइनको फ्युचर चाहिँ त्यहीतिर त्यस्तैतिर लाग्ने हो, अनि फर्दर स्टडिजको लागि पनि हुन्छ भनेर चाहिँ।
बाहिरको लागि पनि राम्रै हुन्छ जे होस्। धेरै भएको छैन डिजाइनर हाइपमा आएको चाहिँ 6-7 इयर्स। म गर्दाखेरि पनि लाइक भर्खर भर्खरै सुरु भएको थियो कि डिजाइनिङको स्कोपहरू भर्खर भर्खर कम्पनीहरूले डिजाइनरहरू राख्ने होइन, त्यो डिजाइनहरू मिलाउने के गर्ने त्यस्तो गरेर राखेको थियो क्या। अहिले त राम्रो छ जे होस्, र गर्छ क्या लाइक मान्छेहरूले डिजाइनर नै अलिकति रेस्पेक्टेड हुन्छ भनौँ न फिल्डमा।
यस्तो ऊ के अरे, अब म आफै नै डिजाइनर पनि अहिले पनि नै त्यही हो। अनि युआइयुएक्स चाहिँ किन अब गयो भन्दाखेरि अब रियलमा भन्दाखेरि चाहिँ नेपालको कन्टेक्समा चाहिँ अब स्पेसलाइज अलिकति त्यस्तै सोच्ने नै लाइक अलिक राम्रै कम्पनीहरूले चाहिँ अब डिजाइनमा चाहिँ अब जस्तै अब मैले लोगो लाइक मैले यस्तो इलस्ट्रेसन हुन्छ नि त्यो त्यस्तो बनाउँछ भनेर मेरो ब्याकग्राउन्ड त्यो भयो भने मेनली मलाई त्यही काम मात्रै धेरै जस्तो त्यस्तै त्यस्तै रिलेटेड गर्नु छ। अब यहाँ चाहिँ कस्तो हुन्छ भने, अब जस्तै कि अहिले आजकल सबै सोसियल मिडियामा जसलाई पनि मार्केटिङ गर्नु छ नि त, रेस्टुरेन्टहरूलाई पनि मार्केटिङ चाहिन्छ। अब उनीहरूले चाहिँ अब लाइक अलराउन्डर जस्तै सबै खोज्छ कि उनीहरूले। अब तिमीले जस्तो भिडियो एडिटिङ पनि तिमीले नै गर्ने हो, त्यो चाहिँ सबै एक तरिकाले अब लाइक सिक्ने हो भने बिगिनरमा लाइक सिक्ने हो त्यस्तो हुन्छ राम्रो हो। तर पछि पछि हुँदै गयो भने चाहिँ लाइक त्यो सबै थोक अल के भन्छ त्यसलाई, अल के अरे?
All in one.
Master of के अरे?
Master of
master of non के अरे, ज्याक के के भन्छ?
Jack of all, master of none.
अँ, त्यस्तै त्यस्तै हुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ
एउटैमा फोकस गर्ने भनेर भन्न खोजेको। तर लाइक युआइयुएक्स
तर एउटैमा फोकस जे गर्ने हो नि एउटैमा गर्नुपर्छ कि होइन?
सबै थोक हुन्छ नि, तर त्यो सानो सानो बिगिनर लेभलमा चाहिँ अब मैले सुरुदेखि त्यस्तै नै सुरुमा इन्टर्न पनि गऱ्यो। अनि त्यसपछि बेसिकली मेरो फर्स्ट जबमा चाहिँ एकदम त्यो क्राइम हुने, प्रेसर हुने क्या, सबै यो पनि गर, त्यो पनि गर, यो पनि गर, यो पनि गर, थरी क्लाइन्टहरू सबै यो गर्नुहुन्छ होइन। अनि लाइक धेरै लाइक फर्स्ट बिगिनिङमा चाहिँ अब प्रेसर पनि लिनु चाहिँ पर्छ कि उहाँले भने जस्तै लाइक सबै गर्न तयार चाहिँ हुनुपर्छ। तर लाइक अब पछि हुँदै गयो भने अब मैले सबै ठाउँमा गरिसकेँ तर मलाई एउटा मात्र जानु छ
जानु छ भने चाहिँ, तर भन्नु खोजेको चाहिँ फ्लेक्सिबल चाहिँ हुनुपर्छ, अलिअलि आउने चाहिँ हुनुपर्छ। किनभने
गर्दिनँ नै, गर्दिनँ, म एउटैमा लाग्छु अरू पनि म ट्राई
भन्ने चाहिँ हुँदैन। एक्सप्लोर चाहिँ गर्नुपर्छ। कम्पनी अनुसार फ्लेक्सिबल चाहिँ हुनुपर्छ, किनभने मार्केट कस्तो भने सधैँ एकै नास हुँदैन कि, डाउन अलिक अप एन्ड डाउन हुन्छ नि त। सो तिमीसँग अलिकति बढी स्किल छ भने चाहिँ तिमी सस्टेन हुन सजिलो हुन्छ क्या तिमीहरूलाई, भनौँ न मार्केट सस्टेन हुन सजिलो हुन्छ यहाँको कम्पनीमा गर्ने हो भने चाहिँ। बाहिरकोमा चाहिँ त्यस्तो हुँदैन। जस कम्पनी अनुसार आफूले फ्लेक्सिबल हुने हो, त्यो त अलिकति थाहा हुँदै जान्छ गर्दै गएपछि एक्सपिरियन्स चाहिँ।
सबै कुरा चाहिँ नलेज गर्न आउने अझै आफैलाई सजिलो।
आफूलाई नै सजिलो हुने हो। ओके, सो I think हाम्रो एन्ड गरौँ हाम्रो क्लास। अरूहरूलाई केही छ लाइक त्यस्तो सोध्नुपर्ने? श्रीकान्त, मनिका, केही छ?
होइन म्याम, तपाईँ भोलि सोध्नु।
र ओके, अलिकति फिडब्याक है त, रमाइलो भयो कि भएन आज क्लास तिमीहरूलाई? कस्तो लागिरहेछ ओभरअल?
राम्रै छ।
रमाइलो भयो।
रमाइलो भइरहेछ।
फिजिकल त्यहीँ भएको भए झन् रमाइलो हुन्थ्यो, अनलाइन ठिकै छ।
अब बिस्तारै आउनै गाह्रो हुन्छ भने त अलिकति मिलाएर आउँछु भनेछौ नि त तिमीले, सो त्यस्तै गर्दै जाउँला, रमाइलै हुन्छ है त। ओके, श्रीकान्त त आउन मिल्दैन होला।
होइन म्याम।
है इटरी भनेको थियो उसले त। ओके।
हामीले सब श्रीकान्तलाई हेल्प गर्नु पर्यो।
श्रीकान्त दाइ चाहिँ अलिकति ठिकै छ।
अनलाइन भन्दा नि यहाँ फिजिकल भयो भने चाहिँ कस्तो राम्रो हुन्छ कि।
त्यही गर्न सजिलो हुन्छ अनि भयो गर्नुपर्छ। ल ओके, आजलाई यति नै गरौँ है त गाइजहरू। मैले अटेन्डेन्स मैले नाम चाहिँ बिर्सेँ तिमीहरूको, म अहिले सोध्छु तिमीहरूलाई पकाएँ। ओके, सो यति गरौँ है त। Okay, thank you, thank you Everyone, good day.
Thank you, ma'am.
Okay, ma'am. Thank you.
Good day.
You too.
Bye.
Bye bye.